ओलीलाई त लात हानेर निकाल्दैछ भन्दैछ नि, आफ्नो सचिवालयमा अप्ठ्यारो परिसक्यो भन्ने कुरा छ। अब
अब त्यो लात हान्न सके यिनका कार्यकर्ता हुन्, यिनका कार्यकर्ता पनि यिनकै नहुन्, ओलीका कार्यकर्ता हुन्, ओलीभन्दा माथिका त यी छैनन्। अघि ओलीको त बुद्धि तेज छ भने सबै सदस्यले र तल भनौँ यसपालि ओलीजीले भोट ल्याउनु भएन, जम्मा कति 15 कि कतिवटा सिट आयो ओलीको होइन चुनावबाट, कति
त्यही 14-15
14-15 कति आयो, त्यो आउनुको अर्थ के? हिजो 100 सिट ल्याएको, 100-125 सिट ल्याउने ओली जाइ अहिलेको अर्थ के भने खालि पार्टीका माथिका पदाधिकारीले मात्रै होइन क्या, तलका जनताले नै छोडिदिए। जनताले नछोडे त भोट आउँथ्यो नि थुप्रो, जनताले भोट नदिए भोटै आएन। त्यो बुझ्नुपर्छ कि वास्तवमा मेरो अनुहार हेर्ने बित्तिकै जनता विरक्त भएको छन्, मेरो अनुहार सुन्ने देख्ने बित्तिकै हेर्ने बित्तिकै मलाई भोट हाल्न तयार छैन भन्ने कुरा उनले बुझिसके। यसपछि आएर अहिले जो पार्टीमा छ उनले नियुक्ति गरेका 5जना उपाध्यक्षमध्ये 4जनाले तिमी राजीनामा देऊ भनिसके। यो अर्को एउटा पश्चिमको एकजना गुरुङ मान्यजीले त के भन्यो भने यो कम्पनी हो तिम्रो, यो चाहिँ के यो ठेक्कापट्टा गर्ने कम्पनी हो र तिमी आफ्नो खुसीले चलाउँछौ पार्टी पनि भनिसके। यस्तो निर्लज्ज अवस्थामा बस्दा पनि उनी पार्टी छोड्दिनँ छोड्दिनँ, के को निम्ति पार्टी छोड्दिनँ भने होला उनले, यो उनी जानुन् है। यो के भने उनले राजनीति नबुझेको, राजनीति आफै मात्रै बस्नुपर्छ भने विचार चाहिँ राजनीति हो क्या, मान्छे राजनीति होइन। उनले किन म राजनीति भन्ने बुझे उनले,
होइन, चार चार पटक प्रधानमन्त्री भएर अझै राजनीति बुझाएर उनले,
अझ किन बुझाएको छ भने राजनीति भन्ने त विचार पो त, उनको विचारले कहाँ कहाँ आयो, कहाँ रेल कता आयो, ऊ चिनबाट ऊ त्यहाँबाट रेल आउँछ भन्न चौराम्रो देखाउँदै थिए, खोइ रेल है, पूर्व राजमा रेल भन्थे, घर घरमा ग्यास भन्थे, उनी के भन्थे, पानी भन्थे, के भन्थे, चाहिने नचाहिने जहाज भन्थे, हो कि फटाहा कुरा सिवाय केही नगरेर मान्छेलाई उल्लु बनाएर उल्क्याएर गरे।
ग्यास भन्थे, पानी जहाज भन्थे,
उनीहरूको हातमा छैन,
होइन ओह्रालो लागेको मृगलाई कोनिकेले खेद्छ भने जस्तो खेदे
उनी ओह्रालो लाग्यो होइनन्, उनी त्यसैमा छन्, तर उनी भिरबाट लड्दैछन्, लड्दै लडी त सक्यो, अब तिनी फेरि उठेर फेरि यहाँ कहाँ आउँछन् र, आउँदैन, फेरि ओलीलाई टिभीमा आएर ओलीले फेरि पहिले जस्तै भाषण गर्लान् भन्ने नसाने हुन्छ तपाईँहरूले पनि।
लड्दैछन् कि लडिसके? लडिसके आउँदैन अब ओली आउँदैन। काङ्ग्रेस
देशको निम्ति आएका हुन् नि, ठग्न आएका, ठग हुन् यिनीहरू। ठगेको प्रमाण के भने यिनले पैसा हत्तापत्ता ल्याएर चाहिँ बुझाए, किन बुझायो भने भोलि हत्तकडै लान्छ, बालेनले समातेर मुन्ट्याउँदै लान्छ भन्ने डरले ल्याएर पैसा बुझाए। अब यो पैसा बुझाउँदाखेरि त्यो पार्टीका चाहिँ कस्ता कार्यकर्ता छन्, औषधि यिनीहरू आफू गर्ने हगि, अनि पैसा चाहिँ पार्टीले तिर्दिनु पर्ने, कस्तो पार्टी हो त्यो? पार्टी नै त्यस्तो छ क्या यिनीहरूको। यिनीहरूको चाहिँ नि विदेशीद्वारा सञ्चालित पार्टी, विदेशी जे जे हराउँछ त्यही त्यही गर्छन्।
होइन, डरले थरर भयो बालेनसँग।
डरले थर्कमानु भएको त हो नि, आँटिलो मान्छे त गर्छ नि त, सही कुरा त गरो नि, सही कुरा गरेर देखाइदियो त पैसा हुँदैन, म दिन्न, त्यो चाहिँ नि बेरोजगार रूप गर्न पाइन्, त्यो पैसा फर्काउनु पर्छ भने फर्काउनु परेन, जायज गरेर मान्नु परेन, सबैले फर्काउनु पर्छ। यहाँ भ्रष्टाचार गरेर पैसा सबै फर्किन्छन्। नेपालमा यत्रा यत्रा राजा महाराजाहरू त झुक्याउन सक्नेहरूले बिचरा हर्क साम्पाङलाई मुसुके लास खेलाउँछन्। त्यो कुरा हर्क सिंहले बुझ्नु भएको छैन। हाम्रो जनप्रतिनिधि हो नि, हाम्रो माया लाग्छ नि हर्क साम्पाङजीको, हाम्रो मान्छे हो नि त्यो। यिनीको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूबाट पैसा सबै उठाएपछि त हामीले विदेशमा ऋण लिन जानै पर्दैन। अनि जनताले कालो मोसो दल्ने भए, कालो मोसो दल्ने अवस्था भएको हुनाले त्यहाँबाट जोगिनलाई किन प्रमाण त हुनुहुन्छ नि, शेर्पा देउवा हुनुहुन्छ नि, उहाँ त विदेश हुनुहुन्छ नि, डरले त विदेश हुनुहुन्छ नि हगि।
हो
अब हाम्रो चाहिँ प्रधानमन्त्री भाग्नुभएको त हो नि, प्रमाणै छ नि त। राष्ट्रपतिलाई पनि भगाएकै हो नि, राष्ट्रपति भागेकै हुन् नि, अरू कति मान्छे जेल यता छ नि प्रमाण। अनुशासनहीन, मर्यादाहीन, बारम्बार हामी देख्छौँ त्यो हाउसमा त्यो चाहिँ नि सभामुखले चाहिँ नि मर्यादामा बस्नुहोस्, नियममा बस्नुहोस्, कानुनमा बस्नु भनिसकेपछि उहाँले मान्नुपर्छ। उहाँ नै भोलि त्यहाँ चाहिँ सभामुख भए पनि उहाँको आदेश मान्नुपर्छ नि, जसो पनि। अहिले त अर्को मान्छे हुनुहुन्छ सभामुख, उहाँ सदस्य हुनुहुन्छ, त सदस्यले सभामुखले भनेको अनुशासन नियमभित्र बस्नुपर्छ।
हो,
त्यो काममा हर्क साम्पाङजीलाई अरू ती भागेर गएकाहरूले उल्क्याइदिए, उल्क्याएको
ए उल्क्याएको हो, युज गरे हो, युज गरे अहिले प्रयोग गरे।
युज गरे, उनलाई बारम्बार युज गरे। किन अहिलेको परिस्थितिमा 2 वर्ष अगाडि त अविश्वास प्रस्ताव ल्याउनै पाइँदैन, अर्को
बालेनलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनै पाउँदैन कसैले, कसैले रासोपाले आफ्नै पार्टीले पनि पाउँदैन, रविले पनि हलाउँदैन, सक्दैन।
पाउँदैन, कसैले पाउँदैन, कसैले पाउँदैन, 2 वर्ष पाउँदैन, कसैले पनि पाउँदैन, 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 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइँदैन। 182 सिट भएको सरकारलाई अविश्वास प्रस्ताव ल्याउँछु भनेर 6 सिट कि 5 सिट भएका हाम्रो चाहिँ हर्क साम्पाङजीले भन्दाखेरि मान्छे हाँस्छन् मात्रै, पत्याउँदैनन्।
ल, हामीसँग कुराकानी गर्नको लागि वामपन्थी नेता, त्यसै गरी अहिलेका चाहिँ नि राजनीतिक विश्लेषक हुनुहुन्छ जो चर्चामा पनि हुनुहुन्छ, हामीसँग चाहिँ देवराज अधिकारीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद बाबु, राम्रो छ।
आराम हुनुहुन्छ? नेपाली राजनीतिलाई कसरी निहाल्नु भएको छ अहिले वर्तमान अवस्थामा विकसित घटनाक्रमहरूलाई हेर्दा बालेन सरकारको चालामाला ठिक छ कि छैन?
बालेन सरकारको चालामाला अहिले भर्खरै यिनी जन्मिएको हुनाले, सानो बच्चा हुनाले बच्चाको चालामाला हेर्न लायकको हुन्छ क्या। उनी हाँस्दाखेरि पनि हाँसिन्छ, उनी रोयो भने कठैबाट यसलाई केले टोकेछ कि केले बिजाएछ कि भन्नु पर्यो। अघि यस प्रकारले अहिले भर्खरै अस्ति फागुन 21 गते भएको निर्वाचनबाट यो मुलुकमा नयाँ राजनीतिक गतिविधि स्थापित भयो। अब यो स्थापित कसरी भयो भन्दाखेरि 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको थियो। अब त्यही टाइममा हो कलकत्तामा नेपाली काङ्ग्रेसको पनि ठुलो अधिवेशन भएर पार्टीहरू गठन भएको थिए। नेपालमा राणा शासन थियो। राणा शासन समाप्त गर्ने प्रक्रिया एउटा अगाडि बढिरहेको थियो। राणाहरू आफैले पनि अब देशमा सधैँभरि निरङ्कुश तन्त्र चलाउन सकिँदैन, पारिवारिक तन्त्र चलाउन सकिँदैन, यसलाई अब अलिअलि गर्दै हटाउनुपर्छ र जनताको हातमा सत्ता दिनुपर्छ, जनताले मागेपछि जनतालाई दिनुपर्छ भन्ने सोचमा राणाहरू पनि थिए। त्यो संसारका प्रक्रिया अगाडि बढ्दै थिए। यतातिर देशका विभिन्न पढेलेखेका मान्छेहरू, माथिका तलका सबै मान्छेहरूमा पनि एउटा नयाँ चेतना भर्नुपर्छ भन्ने थियो। र खास गरेर दार्जिलिङमा चाहिँ नि हाम्रो चाहिँ धेरै नेपालीहरू थिए, उनीहरूको हामीसँग आउने जाने सम्पर्क पनि थियो। नेपालका राजनीतिक चरित्रमा देखा परेका मान्छेहरूको बढी आउने जाने यो चाहिँ नि कलकत्तामा थियो। हाम्रो दिल्ली हाम्रो टाढा हो, लखनऊ टाढा हो, मद्रास टाढा हो, अघि बम्बई टाढा हो। कलकत्ता चाहिँ हाम्रो निम्ति त्यहीँ सिलगढीबाट अलिक परतिरपट्टि भएको हुनाले त्यहाँ चाहिँ जाने, त्यहाँ पढ्ने, डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, जे जे पढ्नुपर्छ त्यहीँ पढ्ने र नेपाली युवकहरू त्यहाँ पढ्न जान्थे, विद्यार्थी त्यहाँ पढ्न जान्थे। त्यहाँ पढ्दै जाँदा जाँदा दार्जिलिङको पनि त्यो एउटा बङ्गाल एउटै प्रान्त परेको हुनाले त्यहाँ चाहिँ राजनीतिक गतिविधि गर्ने कुरामा अगाडि बढ्यो र नेपालका राजनीतिक गतिविधि त्यसबेला कलकत्ताबाट सञ्चालित थियो। र काङ्ग्रेसको आफ्नो कथा आफ्नो ठाउँमा छँदैछ, उसले आफ्नै प्रकारले गतिविधि अगाडि बढ्दै गयो र काङ्ग्रेसको त्यहाँभन्दा अलिक अझ बढी चाहिँ बनारसमा थियो। बनारसमा नेपालका ठुला ठुला सम्पन्न धनी महानुभावहरू अब वृद्ध भइयो, व्यवहार छोरा बुहारीलाई जिम्मा लगाएर हामी अब काशीवास बस्नुपर्छ भनेर जाने धेरै हुनुहुन्थ्यो। आफू काशीवास बस्दाखेरि नातिलाई छोरालाई पनि पढ्न लिएर जाने, उतै लगेर पढाउने ओर्ने, उतै उहाँको सङ्गत गराउने अनि उतै उतै बस्ने। अनि ती छोराहरू पनि बनारसका ठुला ठुला काङ्ग्रेसी नेताहरूसँग पनि सम्पर्कमा बस्दा बस्दै उनीहरू पनि राजनीतिक चेतनामा आए। कलकत्तापट्टि चाहिँ कम्युनिस्टहरूको अलिकति बढी सजिलो भयो बङ्गाल भएको हुनाले, यता बनारसमा चाहिँ काङ्ग्रेसीहरूलाई सजिलो भयो। यस प्रकारले नेपालमा चाहिँ नि राजनीतिक गतिविधिको अध्ययन हुन थाल्यो। राणा शासन समाप्त भयो। अब राणा शासन समाप्त भएपछि नेपालमा नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा प्रभाव जमाउनु भयो। प्रभाव जमाउँदाखेरि त्यो प्रभाव चाहिँ कहाँबाट, भारतीय संस्कृतिबाट आउने भयो, त्यो भारतीय कल्चरबाट आउने भयो, त्यो भारतीय राजनीतिक खेलबाट त्यो कुरा आउने, भारतीय नेताहरूले तिनीलाई परिचालन गर्ने भए। विभिन्न प्रकारले भारतीय नेताहरूको चङ्गलमा नेपालको राजनीति गयो भने हामी चाहिँ त्यसबेला पहिले पहिले भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर भन्ने जो विद्यार्थीहरू हामी पनि थियौँ त्यसबेला। अब उहाँहरूलाई यो कुरा चित्त बुझ्ने भएन। हाम्रा नेताहरूले के गर्नु, होइन होइन नेपालमा राष्ट्रवादीको पनि एउटा सङ्गठन चाहिन्छ भनेर राष्ट्रवादी सोच राखेर कम्युनिस्ट पार्टीको स्थापना गरियो। त्यो कम्युनिस्ट पार्टी भनेर कार्ल मार्क्ससँग चिनजान भएर लेनिनसँग नाता जोडेर भए होइन, एउटा भारतीय संस्कृति र भारतीय प्रभावबाट नेपालमा नेपाली काङ्ग्रेसको स्थापना गर्ने प्रक्रिया भयो राणा विरोधी आन्दोलनबाट पछि। यतातिर चाहिँ तपाईँको कम्युनिस्टहरूलाई चाहिँ राष्ट्रवादीको नाममा यिनीहरूले चाहिँ बढी चाहिँ नि इन्डियाको प्रभाव यहाँ पर्ला, त्यहाँ यसलाई प्रभाव पर्न दिनुहुँदैन भनेर भारतीय विस्तारवाद मुर्दाबादको नारा लिएर कम्युनिस्टहरूको उदय हुन थाल्यो। यसरी हाम्रो सुरु भएको नेपालमा राजनीतिमा प्रजातन्त्रवादी कम्युनिस्ट, प्रजातन्त्रवादी र राष्ट्रवादीहरूको सङ्गठन अगाडि बढ्दै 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 गयो। आज यहाँ आइपुगेको छ।
हजुर
आज कहाँ आइपुग्यो भन्दा 2082 साल चाहिँ नि भदौ 24 गते आइपुग्यो। 2082 साल भदौ 23 गते 24 गते आउँदाखेरि त्यति लामो समयदेखि राजनीति गरेर आएकाहरूले मुलुक र मुलुकवासीलाई चाहिँ नि चित्त बुझाउन सकेनन्।
हजुर।
मुलुक र मुलुकवासीलाई चित्त बुझाएर हिँड्न सकेनन्। उनीहरूले जसरी गर्नु पर्थ्यो, उनीहरूले सत्ता जिम्मा लिएका थिए, कानुन उनीहरूले आफै बनाएका थिए, जे जे गर्नुपर्ने उपद्रव जसले जे जे जानेको थिए सब गरे उनीहरूले। तर उनीहरूले गरेका कुराहरू आखिरी त्यही भदौ 23 गते, 82 साल भदौ 23 गते आएर टुङ्गो लाग्यो। के टुङ्गो लाग्यो भने यहाँका युवकहरूले, विद्यार्थी भने तिमीहरू नालायक हौ, तिमीहरू बदमास हौ, तिमीहरू फटा हौ, तिमीहरू राष्ट्रघाती हौ, तिमीहरू भ्रष्ट हौ, तिमीहरूसँग शासन सत्ता चलाउन सक्ने क्षमता बुद्धि ज्ञान केही पनि छैन, तिमीहरू अराष्ट्रिय तत्त्व हौ इत्यादि कुरा गरेपछि यो मुलुकको सरकारको नेतृत्व गर्ने मान्छे हाम्रो चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओली हेलिकप्टर चढेर भाग्नुभयो। अरू देशका अरू कतिपय ठाउँमा त समातेर मुन्ट्याएर तँलाई त्यहाँ काचाकुचुको पार्छन् र देशबाट विदेशबाट कता पुर्याइदिन्छन्, तर उहाँ भागेर नेपालको शाही सेना एउटा संवेदनशील भएको हुनाले मर्नु मार्नुपल्ट जोग्नुपर्छ भनेर उसलाई चाहिँ लगेर राखिदियो। राष्ट्रपति भएर बसेको यताउति गरेर म राष्ट्रपति भई खान्छु भनेर तलब भत्ता खाएर राष्ट्रपति बस्ने मान्छे पनि भाग्नुपर्ने भयो। तलब भत्ता खाने मात्रै नियत भयो यिनीहरूको त।
शेरबहादुर देउवालाई घोक्राएर त्यहीँ घोक्राए।
शेरबहादुर देउवाजीलाई गर्नु नगर्नु गरे, त्यो तपाईँहरू सबले देखिहाल्नु भएको छ। यसो भएको हुनाले यस्तो अवस्थामा त्यस बेलाका युवकहरूले, जेनजी भनेको युवा एउटा नयाँ पिँढी हो, त्यो पिँढीकाहरूले के भने तिमीहरू नालायक हौ, तिमीहरू भ्रष्ट हौ, तिमीहरू नाजायज हौ, तिमीहरूले देशलाई बर्बाद गर्यौ, तिमीहरूले नगर्नुपर्ने काम चाहिँ गर्यौ, गर्नुपर्ने काम चाहिँ केही पनि गरेनौ भन्ने खालका सन्देश दिएपछि अब नयाँ प्रकारको एउटा परिस्थिति सिर्जना भयो, नयाँ प्रकारको परिस्थिति सिर्जना भयो।
हजुर।
र त्यही क्रममा चाहिँ नि फागुन 21 गते चुनाव भयो, नयाँ सरकार आयो।
नयाँ सरकारको काम कारबाही कस्तो छ? ठिक छ अहिले?
अब नयाँ सरकार आएको हुनाले यसको नामै नयाँ सरकार, यो पार्टी पनि भर्खरै दर्ता भएको, यसको नेता पनि 2-3 महिना 2-3 वर्ष मात्रै नगरपालिकाको मेयर भएर यसो अलिअलि रातो कलमले सही गर्ने बानी कति बसेको थियो थाहा छैन मलाई, यसो निवेदन हेर्ने, त्यो के लाउने कता लाउने कता लाउँदा हुन्छ भनेर त्यहाँ सचिवले सिकाएको भरमा यसो नगरपालिकाको मेयर भई खाएका मान्छे 3 वर्षसम्म उनले मुलुकको प्रधानमन्त्री भएर जिम्मेवारी लिनुपर्ने परिस्थिति आयो। देशले त्यस्तो भयो क्या, त्यसरी फड्का मार्यो, किन मुलुकमा खाली भयो क्या।
हो।
यी पुरानो अनुभव भएका राजनीतिक नेताहरू भागाभाग भए, उनीहरूले हैसियतै बनाउन सकेनन्, नेपाली जनताको पक्षमा उभिन सक्ने हैसियतै उनीहरूको भएन, भागा भएपछि यिनै नयाँ युवकहरू आएछ, उनीहरूले पनि त जिम्मेवारी त लिनु पऱ्यो नि, उनीहरूले जिम्मेवारी लिएर काम सुरु गरे। त मैले त्यसै बेला नै यिनको चाहिने कार्यक्रम सुरु हुने बित्तिकै मैले के भनेको छु भने 100 दिन यिनलाई पर्खिनुपर्छ, 100 दिन पर्खिँदा यिनका कामको अनि मात्रै विश्लेषण गर्न थाल्नुला।
हो।
अहिले यिनले राम्रा काम सबै गर्छन् भन्ने पक्षमा म छैन,
होइन, विपक्षीहरूले 100 दिन होइन, तपाईँ 2 महिना नभई चाहिँ राजीनामा माग्न थाले त्यहाँ।
उहाँहरूले गलत गर्नुभयो, उहाँहरूले गलत गर्नुभयो, त्यो हुँदैन हगि। एक त यिनीहरूको पार्टी नयाँ, दोस्रो यिनीहरू सबै नयाँ नयाँ छन्, त्यसपछि फेरि भर्खरै सरकार बन्या हुनाले यिनीहरूलाई त अध्ययन गर्न पनि त टाइम लाग्छ। यिनीहरूलाई पनि आएकै दिन त हिजोको फाइलमा त सही गर्न सक्दैन नि, त्यो फाइल पनि त उनले सही पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। यहाँ को को भ्रष्टाचारी छन् खालि त्यो मिडियामा निक्लिया भरले त भ्रष्टाचारी छाप लाएर हिँड्नु भएन नि। वास्तवमा को भ्रष्टाचारी हुन्, को गलत हुन्, कस्ता के हुन् भन्ने कुरा त छानबिन गर्ने पनि त यिनीलाई मौका त पाउनु पऱ्यो नि, समय त पाउनु पऱ्यो नि, यिनीहरूले जाँचबुझ त गर्न पाउनु पऱ्यो, अध्ययन त गर्न पाउनु पऱ्यो नि। अध्ययन गर्ने समय नै नदिकन भोलिदेखि चाहिने नचाहिने कुरा गर्नु यो चाहिँ पुरानाहरूको गल्ती हो।
होइन, तपाईँकै छिमेकी नेता अहिले चाहिँ नि होइन पाँचौँ शक्ति भएका हर्क साम्पाङले रोइलो गरिरहेको छ नि त सदनमा।
मेरो घर धरानै हो, धरानको 12 नम्बर वार्ड हो। अनि हर्क साम्पाङजीको पनि त्यस्तै 18 नम्बरतिर कता घर छ, उहाँ चाहिँ त्यहाँबाट चुनाव जितेर आउनुभयो। यसको अर्थ उहाँ चाहिँ मेरो चाहिँ चुनाव क्षेत्रको मेरो प्रतिनिधि हो, मेरो प्रतिनिधि।
हो।
मैले उहाँलाई के भन्छु भने उहाँले धराने जनताको चाहिँ इच्छाअनुसार हाम्रो प्रतिनिधित्व गरिदिए हुन्थ्यो भन्ने मात्रै मेरो भनाइ छ। र मैले के भन्छु भने उहाँलाई अहिले तपाईँले विरोध गरिहाल्ने यो बेला भएको छैन, विरोध गर्ने बेला भएको छैन। तर उहाँलाई के गर्नु छ भने पुराना राजनीति गरेर भागेर बारिस लाएर पर घर घरमा गोठ गोठमा कता छन्, अब त्यहाँ गाई गोठमा छन् कि उहाँ खेतीपातीका परालका उसमा चाहिँ खमारमा छन् कि कता लुकिया छन् यी पहिले पुराना राजनीति गर्नेहरू। ती पुराना राजनीति गर्ने मान्छेहरूले आफू आउन सकेनन्, आफू अगाडि आउँदा मान्छे जनताले कालो मोसो दल्ने भए, कालो मोसो दल्ने अवस्था भएको हुनाले त्यहाँबाट जोगिनलाई किन प्रमाण त हुनुहुन्छ नि, शेरबहादुर देउवा हुनुहुन्छ नि, उहाँ त विदेश हुनुहुन्छ नि, डरले त विदेश हुनुहुन्छ नि हगि।
हो।
अब हाम्रो चाहिँ प्रधानमन्त्री भाग्नुभएको त हो नि, प्रमाणित छ नि त। राष्ट्रपतिलाई पनि भगाएकै हो नि, राष्ट्रपति भागेकै हो नि, अरू कति मान्छे जेल यता छ नि प्रमाण। उहाँहरूलाई ज्यानको माया लागेको कारणले उहाँहरू पर पर कता बस्नु भएको छ। बिचरा सोझो धरानको एउटा राईको छोरो भोजपुर खोटाङतिर कता यसो चाहिँ ऐँसरी टिपेर खाएर हिँडेको मान्छे, त्यसलाई चाहिँ यसो ल्याएर यहाँ यसो कसो कसो गरेर धरानका जनताले ल है तपाईँ पनि माथि हुनुहोस् है भनेर भनिदिए। के भनिदियो भने बालेन शाह भन्ने काठमाडौँ नगरपालिकाको मेयर भएपछि उसले पनि म चाहिँ चुनाव लड्छु भने हुनाले हाम्रो क्षेत्रको हर्क साम्पाङलाई म पनि त मेयरै हो नि, म पनि लड्छु भनेर उहाँलाई लड्ने सुर आयो। लड्नुभयो, राम्रै हो। कसैको पनि प्रतिस्पर्धा राम्रो कुरामा प्रतिस्पर्धा गर्नु राम्रो हो, तर खुट्टा तान्नु राम्रो होइन। मान्छेले टुप्पी तान्यो भने हेर्नु, जति टुप्पी तान्छ नि त्यो मान्छे उति नै माथि जान्छ, खुट्टा तान्ने मान्छे आफू तल जान्छ। किन खुट्टा तान्दा त आफू त्यो खुट्टाभन्दा तल जानु पर्यो मात्रै खुट्टा तान्न सकिन्छ तलतिर। टुप्पी तान्दा त्यो मान्छेभन्दा माथि आफूले बस्नु पर्यो भने टुप्पी तान्न सकिन्छ। त्यहाँदेखि टुप्पी तान्ने चरित्र नेपालको राजनीतिमा भएन, खुट्टा तान्ने चरित्र भयो हगि। खुट्टा तान्दा आफू झन् तल भासिन्छ भन्ने कुरा हर्क साम्पाङजीलाई थाहा भएन। उहाँले 100 दिनसम्म बसेर अनिखेर चाहिँ बालेनसम्म बस्ने। हामी त के भन्छौँ हर्क साम्पाङजीलाई भने हाम्रो तर्फबाट त यसो गरेर चाहिने नचाहिने अनुशासनहीन मर्यादाहीन बारम्बार हामी देख्छौँ त्यो हाउसमा त्यो चाहिँ नि सभामुखले चाहिँ नि मर्यादामा बस्नुहोस्, नियममा बस्नुहोस्, कानुनमा बस्नु भनिसकेपछि उहाँले मान्नुपर्छ। उहाँ नै भोलि त्यहाँ चाहिँ सभामुख भए पनि उहाँको आदेश मान्नुपर्छ नि, जसो पनि। अहिले त अर्को मान्छे हुनुहुन्छ सभामुख, उहाँ सदस्य हुनुहुन्छ, त सदस्यले सभामुखले भनेको अनुशासन नियमभित्र बस्नुपर्छ।
हो।
त्यो काममा हर्क साम्पाङजीलाई अरू ती भागेर गएकाहरूले उल्क्याइदिए, उल्क्याएको
यो उल्क्याएको हो, युज गरे हो, युज गरे अहिले प्रयोग गरे।
युज गरे, उनलाई बारम्बार युज गरे। किन अहिलेको परिस्थितिमा 2 वर्ष अगाडि त अविश्वास प्रस्ताव ल्याउनै पाइँदैन, अर्को
बालेनलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनै पाउँदैन कसैले, कसैले, रासोपाले आफ्नै पार्टीले पनि पाउँदैन, रविले पनि हलाउँदैन, सक्दैन।
पाउँदैन, कसैले पाउँदैन, कसैले पाउँदैन, 2 वर्ष पाउँदैन, कसैले पनि पाउँदैन, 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 हुँदैन। 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइँदैन, एक नम्बर। दोस्रो नम्बर कुरा के छ भने यी त भर्खर आएका हुन् त, यो सरकारमा आएका त उनीहरू पनि अध्ययन गर्ने त मौका पाउनुपर्छ नि। भोलिपल्टदेखि त जाँच भयो भने त क्लासमा आएर बस्या भोलिपल्ट जाँच भयो भने विद्यार्थीले के लेख्छ? मास्टर त पढाउनु पऱ्यो नि त, पढाउनु टाइमभरि त पढाउनु पर्छ तब न जवाब। अहिले भर्खर आएको हुनाले यिनले यसको जवाब दिन मिल्दैन। त्यसरी यिनीहरू 182 भनेको 2/3 बहुमतमा भएकाहरूलाई निकाल्छु भन्दा बारम्बार त किचकिच किच हप्काइराख्नु त्यो आफ्नै लाज हुने कुरा हो, त्यो नमिल्ने कुरा क्या, त्यो नमिल्ने कुरा हो। मुसाले मैले बिरालोलाई माफ दिएँ, आज माफ दिएँ, बिरालो गयो ज्यान बचाएर गयो भन्न मान्छेले पत्याउँदैनन्। अब बिरालोले चाहिँ होइन मुसालाई आज मैले माफ दिएँ, आज एकादशी व्रतको दिन थियो त्यस कारणले मैले आज मुसो खाइनँ भन्दा चाहिँ पत्याउँछन् मान्छेले, हो कि? तर मुसाले चाहिँ मैले बिरालोलाई माफ दिएँ भन्दा पत्याउँदैन नि। 182 सिट भएको सरकारलाई अविश्वास प्रस्ताव ल्याउँछु भन्दा 6 सिट कि 5 सिट भएका हाम्रो चाहिँ हर्क साम्पाङजीले भन्दाखेरि मान्छे हाँस्छन् मात्रै, पत्याउँदैनन्। त्यहाँदेखि जनताले, हामी मतदाताले पत्याउने काम उहाँले गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ सोच हो।
हजुर, धरान जनताको चाहना यही हो, धरान जनताको चाहना यही हो।
त्यस कारण राजनीति हजुर चाहना हाम्रो चाहिँ
होइन, वाक्क दिक्क भइसक्यो धरान जनतै भन्दैछ नि त, किन जिताएछौँ
हो त्यहाँ छन्। हामी म अझै पनि म दिक्क भएको छैन। म के भन्छु, अझै पनि हाम्रो प्रतिनिधिले उचित कुरा गर्नुहोस्, उचित काम गर्नुहोस्, सही सल्लाह दिनुहोस्। धरानका जनताका थुप्रै थुप्रै समस्या छन्, धरानमा थुप्रै समस्या छन्। म भन्छु धरानमा म यसो कन्ट्याक्ट गर्छु, त्यहाँ चाहिँ नि प्रजातन्त्रवादी नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ चाहिँ नि कोपिला गौतम भट्टराई, उहाँ भन्नुहुन्छ हाम्रो धरानमा धेरै धेरै खालका समस्याहरू छन् बुवा, हाम्रो सांसदज्यूले त त्यहाँ समस्यामा बोलिदिया भए हुन्थ्यो। यसो यहाँ चाहिँ सेरा खोलाको पानी एकदम धमिलो आउँछ, त्यो पानी हामीले पिउन सक्दैनौँ, त्यो सेरा खोलालाई माथि नै बाँधेर त्यहाँ ट्याङ्की बनाएर त्यहाँको पानी ल्याएदेखि 6 नम्बर वाडा, धरानका 6 नम्बर वाडालाई पानी प्रशस्त पुग्थ्यो, त्यतातिर हाम्रो मान्यजी लगाइदिए हुन्थ्यो भन्ने पनि भन्छन्। डाक्टर हाम्रो चाहिँ नि राजेन्द्र शर्माले भन्नुहुन्छ यत्रो चाहिँ नि डाक्टर पढे लेखा हुन हर्क साम्पाङजी एमएसमै कति पढेका छन् यिनले, यस्ता मान्छेहरू पढे लेखा क्रियाकलाप गरिदिए हुन्थ्यो उहाँ भन्नुहुन्छ। अरू पनि धेरै धेरै साथीहरू हुनुहुन्छ धरानमा, उहाँहरू सबै के हर्क साम्पाङप्रति शुभेच्छुकै हुनुहुन्छ, सबैले हर्क साम्पाङलाई राम्रै भन्नुहुन्छ। त्यहाँ चाहिँ नि हुनुहुन्छ दुर्गा काफ्ले हुनुहुन्छ, धरानको ठुलो सामाजिक कार्यकर्ता। होइन दाजु के भएको हाम्रो हर्क साम्पाङको मात्रै नाम आउँछ, जताततै नाम आउँछ, दुर्नाम चाहिँ नआओस्, नाम त जति आए पनि हुन्छ है दाजु, नाम चाहिँ जति आए पनि हुन्छ, उहाँको दुर्नाम चाहिँ आएको हामी सुन्न चाहन्नौँ, हाम्रो नेताको दुर्नाम नहोस् है भनेर दुर्गा काफ्लेजी हुनुहुन्छ, धरानमा ठुलो सामाजिक धार्मिक अभियन्ता हुनुहुन्छ। अर्को माथि 13 नम्बरबाट सीता कार्की हुनुहुन्छ, उहाँ पनि ठुलो राजनीतिक भन्दा पनि उहाँको सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा प्रशस्त काम गर्नु, उहाँ पनि भन्नुहुन्छ हाम्रो धरान नगरमा त सबै विभिन्न जाति जनजातिका मान्छे बसेका छौँ, हामी एक अर्कामा मिलेर सहानुभूति रूपमा एकले अर्कालाई सघाउने, एउटाको संस्कृति अर्को संस्कृति सबै संस्कृति मिलाएर सामूहिक रूपमा एउटा चाहिँ धरानमा चाहिँ वातावरण बनाएर हामी एकले अर्कालाई सहयोग गरागर गरेर हाम्रो समाजको विकास पो गर्ने काममा हामी लाग्नुपर्ने त त्यसको नेतृत्व हाम्रो मान्यजीले गरिदिनु पर्ने हो, हर्क साम्पाङले गरिदिनु पर्यो, हाम्रो नेतृत्व गरिदिनु पर्यो। उहाँ कहाँ कहाँ कताका आकाश पातालका कुरा लिएर हिँड्नुहुन्छ, हाम्रा कुरा त सुन्दै सुन्नुहुन्न, हाम्रो समस्या त बोलिदिनुहुन्न। यस्तै चाहिँ खालका कुराहरू त्यहाँ सबैले भनेको सुन्छु म, ठिकै छ। अब अहिलेको परिस्थिति के छ भने सङ्लिएको छैन।
हो?
यो 21 गते चुनाव त फागुनमा भयो, अहिले 54 दिन 55 दिन कति भएको छ, यसपछि उहाँहरूको आफ्नै नै क्याबिनेट बन्नलाई कति के होला, सांसदहरूलाई तालिम लिन कति होला, कस्ता कस्ता सांसद छन्, के छन्, पद्धति के छ, के यी सबै कुरा त उहाँहरूले पनि सिक्नु पऱ्यो नि, सुन्नु पऱ्यो नि। त्यहाँ
होइन, आफ्नै कार्यकर्ता त त्यहाँ चाहिँ नि म भोट दिन्न कसम खान थालिसके
त्यस्तो छ, किनभने धमिलो पानीमा त्यस्तो हुन्छ क्या, धमिलो भएपछि माछा देखिँदैन नि त, जाल कहाँनिर हाल्ने थाहा हुँदैन नि त। सङ्लो पानी भएपछि चाहिँ यहाँ नै यत्रो ठुलो माछा रहेछ, सानो माछा भन्ने जाल हाल्न सकिन्छ। अहिले त पानी धमिलो छ, भर्खर धमिलो पानी
होइन, हर्क साम्पाङका श्रम संस्कृति पार्टीका आफ्नै कार्यकर्ताले म कसम होला भोट हाल्दिनँ भन्न थाले,
ठिक छ, ठिक छ थाले। अब त्यो त त्यसको निम्ति भन्दैछु त उहाँले ती आफ्नै कार्यकर्तालाई पनि अहिले उहाँका कार्यकर्ता पनि त काँचै छन् नि, भोट हालिदिए सकियो। अब अहिले आएर चित्त बुझ्दैन, त्यसो होइन। पार्टीमा लाग्नु भएको छ भने त्यो पार्टीको घोषणापत्र पढ्नु पऱ्यो, त्यो पार्टीको विधि के हो, माटो पार्टी भनेको छ, माटो भनेको के हो, माटोलाई कसरी माया गर्ने हो, यी कुरामा उहाँले आफ्ना पार्टीका कार्यकर्तालाई सिकाउनुपर्छ। उनले पनि आफ्नो नेताबाट सिक्नुपर्छ, सिकेपछि मुलुक अगाडि लैजाउनु पर्छ।
के सिक्ने त? अनि भनेको कुरै सुन्नुहुन्न अरे उहाँले, सल्लाह पनि सुन्दैन, सुझाव पनि सुन्नुहुन्न।
अब सुन्नु होला, एकपटक दुईपटक उहाँ पनि गल्नुहुन्छ, सधैँभरि सकिँदैन नि, सधैँभरि त मान्छेले त्यसरी न्यु खोजेर मात्रै त सक्दैन नि। हर्क साम्पाङजी पनि गल्नुहुन्छ, उहाँका पनि त यो मासु र हड्डीकै छालाकै त शरीर होला नि, त्यो छाला कति दिन उफ्रिन्छ र कति दिन उफ्रिएर सक्नुहुन्छ उहाँले, उहाँलाई पनि त भोलि नियम र कानुनको डन्ठी लागेको त उहाँले चेत्नुपर्छ नि।
त उहाँलाई धरानका जनताले पठाए त राम्रो काम गर्न, राम्रा कुरा बोल्न पो पठाएको त, नराम्रा कुरा गर्न, हार हु गरेर हल्ला खल्ला गरेर खालि त्यो युट्युबमा आउनलाई, टेलिभिजन मोबाइलमा आउनलाई मात्रै त पठाएको होइन नि, फेसबुकमा आउन मात्रै पठाएको होइन नि।
फेसबुकमा।
त्यस कारण उहाँले चेत्नु पर्यो, उहाँले चेत्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सोच छ।
हजुर, मजाले चेत्नु पर्यो उहाँ।
चेत्नु पर्यो उहाँ
सल्लाह सुझाव के छ तपाईँको, ल भन्नुहोस् त, के के गर्नु पर्यो उहाँ? तपाईँ त अग्रज नेता हो, अब वामपन्थी नेता हो।
हेर्नुहोस्, मैले त अस्ति पनि एउटा टेलिभिजन बोलेको छु, धरानका जनताको निम्ति ठुलो समस्या भनेको पानीको समस्या हो।
हो।
अघि पानी धरानमा स्रोत छैन। राजा वीरेन्द्रको पालामा महाराजबाट यो भेडेटारदेखि तलतिरको सर्दु जलाधारमा पानीको चाहिँ स्रोत बढाउनलाई त्यहाँ उत्तिसका बोटहरू, अरू के के का बोटहरू, जे जे बोटहरू रोप्दाखेरि त्यहाँ चाहिँ बढ्छ, पानीको स्रोत बढ्छ। त्यस्ता वृक्षारोपण गराउने एउटा अभियान सुरु भएको थियो। हर्क साम्पाङजी त्यो इतिहासबाट त्यहाँ वृक्षारोपणको अभियान सुरु गर्नुपर्ने। हामी सबै कार्यकर्ताले तिमीहरू वृक्षारोपण लाग, त्यहाँ लाग, त्यहाँ लाग, त्यहाँ वृक्षारोपण भयो भने धरानको सर्दु जलाधारको पानीको स्रोत बढेर आउँछ। यता उहाँको मन जानुपर्ने। दुईपट्टि धरान बजार त छ, तर दुईपट्टि के छ भने एकातिर सर्दु खोला छ, एकातिर सैती खोला छ, त्यसले बाढी आउँछ। बाढी त काठमाडौँको बागमतीमा मात्रै आउनु त होइन, त्यहाँ पनि धरानमा पनि बाढी आउँछ। डाँडो छ माथिबाट, ढुङ्गा ल्याउँछ गड्डे गुडुङ, मान्छे बगाउँछ, मान्छेलाई दुःख दिएको छ त्यो बाढीले। त्यहाँ दुईपट्टि ग्याबिङ लगाएर धरानलाई सुरक्षित राख्नको निम्ति उहाँले सरकारलाई अनुरोध गरेर ग्याबिङको व्यवस्था गर्नुपर्ने। अब तेस्रो के छ भने हामीलाई धरानको पानीको स्रोत छ तर ल्याउन सक्नु पर्यो। ठिक धरानदेखि पारिपट्टि महाभारती डाँडोभन्दा उतापट्टि चाहिँ लेउती खोला भन्ने खोला बगेको छ। सेउती र लेउती भनेको दिदीबहिनी हुन्। माथि डाँडाको टुप्पोबाट लेउती यतातिर बग्छिन्, सेउती यता बग्छिन्। एउटै आमाका सन्तान सेउती र लेउती। अब सेउतीमा पानी छैन, लेउतीमा पानी ठुलो पानी छ, सायद ती जेठी छोरी हुन् क्यार। अनि ठुलो पानी भएको हुनाले हाम्रो यो सर्दो खोलाको तलबाट फुसेदेखि प्रतिपट्टिबाट यसरी सुरुङ खन्दा पारिपट्टि लैजाने हो भने थोरै मात्रै, धेरै होइन, थोरै मात्रै खन्दाखेरि उता लेउती खोला पुगिन्छ। त्यो लेउती खोला पुगेर त्यहाँ चाहिँ टनेल बनाएर त्यहाँबाट गाडी पनि सिधै माथि धनकुटा जिल्लामा गाडी पुग्न सक्छ, पानी पनि त्यहाँबाट ल्याउन सकिन्छ। धरानमा चेलो खेलो पानी भइहाल्यो। यतातिर उहाँले यति ठुलो बुद्धि त त्यहाँ लगायो हुन्थ्यो नि, त्यो पनि देश विकासकै काम त हो नि, देश विकासभित्रै पर्छ क्या त्यो काम पनि, त्यो गरे पनि हुन्छ।
होइन, धरानलाई त चटक्कै बिर्से भन्छन् हर्क साम्पाङले, कता हर्कबाद बनिया छन्, कता श्रमदान जय माटो बनिया छन्, कता कुदिया छन्, कुदिया छन्, धरानको चाहिँ एउटा माखो एउटा उच्चारण गरेको छैन भन्ने कुरा आयो त।
उहाँले हाउसमा त्यस्तो खालका कुरा बोलेको पनि सुनिँदैन। धरानमा यो समस्या छ, यसरी यस्तो चाहिँ समाधान हुनुपर्छ भन्ने गरेको छैन, बिर्सिया जस्तो देखिन्छ हगि।
पानीको मामिला पनि बिर्से अहिले त, अस्ति चाहिँ पानी पानी भन्थे, अस्ति थोत्रेको आकृति त्यहाँ ल्याएर बजाउँदै थियो, अहिले त पानीको नाम निशान उठ्दैन।
अब धरानबाट के छ भने चतरातिर जाने जुन बाटो छ त्यो पहिलेकै जमानामा त्यो पिच थियो भनेर त्यसलाई जाली झेली काम भएर छ।
हो
अहिले आएर बल्ल बल्ल ठाउँ ठाउँमा टालटुल गरेर पिच जस्तो बनाएको छ। त्यो बाटोलाई ठुलो बनाएर त्यसलाई पिच गरेर धरानदेखि काठमाडौँ आउने बाटो हो त्यो, धरानदेखि काठमाडौँ आउने बाटो हो त्यो, बाटो सिधै काठमाडौँ आउन सक्छ।
हो,
त्यो बाटोलाई ठुलो बनाउने, ठाउँ ठाउँमा पुल चाहिने ठाउँमा पुल, ठुला ठुला पुल राखेर त्यो बाटोलाई निर्माण गर्नमा उहाँले आफ्नो योगदान पुर्याउनु पर्ने। ती खोलाहरू बगेका छन्, त्यो सरबरे खोला भन्ने छ चतरा उर्चेपट्टि, त्यो खोलाले जहिले पनि बिमार गर्छ, एकदम धेरै नोक्सान गर्छ। त्यसलाई माथिबाट बाँधेर ल्याएर चट्ट लग्यो भने त्यो सानो भएर हिँड्छ। अनि त्यसपछि त्यहाँ पनि पुल एउटा बनायो भने त्यो पनि सजिलो हुन्छ। यस्तै विभिन्न खालका कामहरू गर्ने छन्। यताबाट बगेर गएको कुराले मधेसतिरका चाहिँ जङ्गल तलतिरपट्टिका जग्गामा पनि बाढी ल्याएर छ, ढुङ्गा बालुवा पुर्याउँछ।
होइन किन उल्टो बाटो हिँड्ने हर्क साम्पाङ त्यसो भने अहिले?
उहाँलाई यी पुराना, मैले अघि भने पुराना राजनीति गरेर थाकेका मान्छेहरू, आफू कालो मोसे दलिन्छ, आफू देखा पर्यो भने राम्रो काम त फिटिकै गर्ने काम भएन। काम नपार राजा आफू एउटा पार्टीको अध्यक्षबाट राजीनामा दिन नसक्ने, तिमी नालायक भयो, तिमी नालायक कामै नलाग्ने छौ, तिमी यो पार्टी अध्यक्ष छोड भन्दा छोड्दिनँ म, पार्टी अध्यक्ष छोड्दिनँ, न्यु खोजेर आफू बस्ने। नेपाल जसले चाहिँ 250 वर्ष अगाडि नेपाल राष्ट्रलाई एकीकरण गरेर नेपाल राष्ट्र बनाएर आज संसारमा नेपाललाई चिनायो, त्यो जसको राजालाई चाहिँ तिमी हट हामी बसौँ भनेर भन्ने यहाँभन्दा तल्लो तहका मूर्ख को हुन सक्छन्?
होइन, ओलीलाई त लात हानेर निकाल्दैछ भन्दैछ नि, आफ्नो सचिवालयमा अप्ठ्यारो परिसक्यो भन्ने कुरा आछ अब।
अब त्यो लात हान्न सके यिनका कार्यकर्ता हुन्, यिनका कार्यकर्ता पनि यिनकै नहुन्, ओलीका कार्यकर्ता हुन्, ओलीभन्दा माथिका त यी छैनन्। अघि ओलीको त बुद्धि तेज छ भने सबै सदस्यले र तल भनौँ यसपालि ओलीजीले भोट ल्याउनु भएन, जम्मा कति 15 कि कतिवटा सिट आयो ओलीको होइन चुनावबाट, कति
त्यही 14-15।
14-15 कति आयो, त्यो आउनुको अर्थ के? हिजो 100 सिट ल्याएको, 100 125 सिट ल्याउने ओली जाइ अहिलेको अर्थ के भने खालि पार्टीका माथिका पदाधिकारीले मात्रै होइन क्या, तलका जनताले नै छोडिदिए। जनताले नछोडे त भोट आउँथ्यो नि थुप्रो, जनताले भोट नदिए भोटै आएन। त्यो बुझ्नुपर्छ कि वास्तवमा मेरो अनुहार हेर्ने बित्तिकै जनता विरक्त भएको छन्, मेरो अनुहार सुन्ने बित्तिकै, देख्ने बित्तिकै, हेर्ने बित्तिकै मलाई भोट हाल्न तयार छैन भन्ने कुरा उनले बुझिसके। यसपछि आएर अहिले जो पार्टीमा छ उनले नियुक्ति गरेका 5जना उपाध्यक्षमध्ये 4जनाले तिमी राजीनामा देऊ भनिसके। यो अर्को एउटा पश्चिमको एकजना गुरुङ मान्यजीले त के भन्यो भने यो कम्पनी हो तिम्रो, यो चाहिँ के यो ठेक्कापट्टा गर्ने कम्पनी हो र तिमी आफ्नो खुसीले चलाउँछौ पार्टी, पनि भनिसके। यस्तो निर्लज्ज अवस्थामा बस्दा पनि उनी पार्टी छोड्दिनँ छोड्दिनँ, के को निम्ति पार्टी छोड्दिनँ भने होला उनले। यो उनी जानुन् है, यो के भने उनले राजनीति नबुझेको। राजनीति आफै मात्रै बस्नुपर्छ भने विचार चाहिँ राजनीति हो क्या, मान्छे राजनीति होइन। उनले किन म राजनीति भन्ने बुझे उनले।
होइन, चार चार पटक प्रधानमन्त्री भएर अझै राजनीति बुझाएर त उनले।
अझ किन बुझाएको छ भने राजनीति भन्ने त विचार पो त, उनको विचारले कहाँ कहाँ आयो, कहाँ रेल कता आयो, ऊ चिनबाट ऊ त्यहाँबाट रेल आउँछ भन्न चौराम्रो देखाउँदै थिए, खोइ रेल है, पूर्व राजमा रेल भन्थे, घर घरमा ग्यास भन्थे, उनी के भन्थे, पानी भन्थे, के भन्थे, चाहिने नचाहिने जहाज भन्थे, हो कि फटाहा कुरा सिवाय केही नगरेर मान्छेलाई उल्लु बनाएर उल्क्याएर गरे।
ग्यास भन्थे, पानी जहाज भन्थे,
उनीहरूको हातमा छैन,
होइन ओह्रालो लागेको मृगलाई कोनिकेले खेद्छ भने जस्तो खेदे हो।
उनी ओह्रालो लाग्यो होइनन्, उनी त्यसैमा छन्, तर उनी भिरबाट लड्दैछन्, लड्दै लडी त सक्यो, अब तिनी फेरि उठेर फेरि यहाँ कहाँ आउँछन् र, आउँदैन आउँदैन।
लड्दैछन् कि लडिसके? लडिसके, आउँदैन अब ओली आउँदैन।
फेरि ओलीलाई टिभीमा आएर ओलीले फेरि पहिले जस्तै भाषण गर्लान् भन्ने नसाने हुन्छ तपाईँहरूले पनि।
काङ्ग्रेस
काङ्ग्रेसको शेरबहादुर देउवालाई आउने इच्छै छैन नेपालतिर, उतै उतै बसेर आफ्नो जीवन बिताउन पाए हुन्थ्यो भन्ने छ। नयाँ मान्छेहरू छन् काङ्ग्रेसमा आएका, अब तिनीहरूका तिग्रा मात्रै छन्, बुद्धि विवेक चाहियो नि त उनकै पार्टीका
होइन, चोरको खुट्टा काट भन्दा उचाल्छन् भने जस्तै गरेर 3 करोड त रातारात ल्याएर जम्मा गरेर राज्य कोषमा भन्ने कुरा आयो।
हो। अब हेर्नुहोस् कति ठुलो अपराध रहेछ यिनीहरूले, त्यो पैसा खान हुन्थ्यो मुलुकको। यहाँ कति मान्छे सिटामोल नपाएर बसेका छन्, कनिका खान नपाएर गाउँमा बसेका मान्छे छन्, कता कता दुःख पाएर बसेका मान्छे छन्। यस्ता मान्छे चाहिँ दबाई नै खान नपाएर उसमा मर्ने, यिनलाई चाहिँ विदेश जानुपर्ने, करोड करोड रुपियाँ लिएर विदेश गएर दबाई गर्ने को हुन् यिनीहरू? फलामका मान्छे हुन् यिनीहरू, देशको निम्ति आएका हुन्, ठग्न आएका, ठग हुन् यिनीहरू। ठगेको प्रमाण के भने यिनले पैसा हत्तापत्ता ल्याएर चाहिँ बुझाए। किन बुझायो भने भोलि हत्तकडे लान्छ, बालेनले समातेर मुन्ट्याउँदै लान्छ भन्ने डरले ल्याएर पैसा बुझाए। अब यो पैसा बुझाउँदाखेरि त्यो पार्टीका चाहिँ कस्ता कार्यकर्ता छन्, औषधि यिनीहरू आफू गर्ने हगि, अनि पैसा चाहिँ पार्टीले तिर्दिनु पर्ने, कस्तो पार्टी हो त्यो? पार्टी नै त्यस्तो छ क्या यिनीहरूको। यिनीहरूको चाहिँ नि विदेशीद्वारा सञ्चालित पार्टी, विदेशी जे जे हराउँछ त्यही त्यही गर्छन्।
होइन, डरले थरर भयो बालेन छ त।
डरले थर्कमान भए त हो नि, आँटिलो मान्छे त गर्छ नि त, सही कुरा त गर नि, सही कुरा गरेर देखाइदियो त पैसा हुँदैन, म दिन्न, त्यो चाहिँ नि बेरोजगार रूप गर्न पाइन्, त्यो पैसा फर्काउनु पर्छ भने फर्काउनु परेन, जायज गरेर मान्नु परेन, सबैले फर्काउनु पर्छ। यहाँ भ्रष्टाचार गरेर पैसा सबै फर्किन्छन्। पहिले बालेन अहिले एक वर्ष उनले भने पनि छन्, एक वर्ष म सामाजिक जीवन बनाउँछु, यहाँ राम्रो धरातल बनाउँछु, त्यसपछि विकास निर्माणका कुरा गरौँला है भनेका छन्। किन अहिले नै यस्ता उग्र फटा बदमासहरूले मुलुकलाई डिस्टर्ब गरिरहेछन्, यो कार्यक्रम गर्न पनि दिइरहेको छैनन्, कता न कता केही न केही चाहिने नचाहिने कुरा गरेर अब आफू अगाडि सर्न मिल्न हर्क साम्पाङलाई लगाइदिए। बिचरा हर्क साम्पाङ नयाँ मान्छे, उनले सबै नेपालको राजनीति कहाँ बुझ्यो होला र? हगि गोटी ओलीले काङ्ग्रेसै गोटी बनाएर तिमी उफ्रा न, सत्ता आयो भने त तिमीलाई दिउँला न, उप प्रधानमन्त्री भने होला, मौका परे प्रधानमन्त्री नै खाऊ दुई चार दिन भने होला।
होइन, गोटी बनायो ओलीले नै गोटी बनायो अर्को सामान।
अब 4 सिट 5 सिट भएको मान्छेलाई प्रधानमन्त्री दिइरहन्छन् होला, दिन्छन् हगि। नेपालमा यत्रा यत्रा राजा महाराजाहरू त झुक्याउन सक्नेहरूले बिचरा हर्क साम्पाङलाई मुसो खेला जस्तो खेलाउँछन्। त्यो कुरा हर्क सिंहले बुझ्नु भएको छैन। हाम्रो जनप्रतिनिधि हो नि, हाम्रो माया लाग्छ नि हर्क साम्पाङजीको, हाम्रो मान्छे हो नि त्यो।
होइन, लोभी पापी हुन् कि अर्को सामान त्यसो भने?
बिचरा केही न केही भएको त्यो ढुङ्ग्रोको पानी जस्तो हो क्या, त्यो ढुङ्ग्रो खाली ढुङ्ग्रो जसले उल्क्या त्यतै उल्किने, त्यो उल्क्या न हो यो त, आफ्नो बुद्धिले थोरै गरेको छ यहाँ। हामी धरानका जनता त उसलाई यसो गर्नु भनेकै छैन नि, उसले मान्नुपर्ने हामीले भने, हामी धरानका जनताले भनेको कुरा मान्नुपर्ने, हामीले यस्तो कुरा उसलाई भनेकै छैन, यसो गर्दै उसो गर भनेको छैन। कसले बाहिरका मान्छेले भनेको कुरा गर्ने मान्छे त बिचरा सोझो मान्छे होइन
होइन, चुनाव हुन पाएको छैन, चाहिँ रगतको खोलो बगिरहेछ, मलाई प्रधानमन्त्री देऊ भन्दै गुवा गुवा रुँदै आएको थियो जेनजी आन्दोलन अगाडि पनि
हो। त्यस्तो केटाकेटी स्वभावको मान्छे क्या। चुनाव हुनु पऱ्यो, प्रधानमन्त्री हुन त ल्याएर सत्ता प्राप्त हुन सक्ने क्षमता हुनु पऱ्यो, पार्टी सङ्गठन हुनु पऱ्यो, सिट आउनु पऱ्यो, धेरै कुरा छ नि प्रधानमन्त्री।
सिट आउनु पर्यो।
फेरि देशको विदेशको सबै कुरा बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, यी सब गरेर मात्रै प्रधानमन्त्री पद चलाउन सकिन्छ क्या। कुर्सीमा गएर बस्दै प्रधानमन्त्री हुन पाइन्छ र त्यसरी चल्दैन। संसारमा धेरै प्रधानमन्त्रीहरू त्यसरी बसे गए। त्यही कारण हामी हर्क साम्पाङका क्षेत्रका कार्यकर्ता भएको हुनाले हामी उहाँप्रति सहानुभूति राख्छौँ। उहाँको चाहिँ ज्ञान बुद्धि फर्कियोस्, अर्काले उल्क्याएर उनी नउल्किउन्। धरान
होइन, बालेन त असक्षम प्रधानमन्त्री राजीनामा दे भन्छ नि त।
उनले भन्ने कुरा त्यति उनलाई सिकाएका छन् भन्छन्, तर उनले सोध्नुपर्छ धरानका जनतालाई, ए धरानका जनता हो, तपाईँहरूको प्रति म के बालेनलाई राजीनामा दिएँ भन्न जाउँ भनेर उहाँले सोध्नु पर्थ्यो। चुनाव सकेपछि त गएर त्यहाँ धरान आमसभा गर्नु पऱ्यो, त्यहाँका मान्छेको सल्लाह लिनु पऱ्यो, त्यहाँ बैठक गर्नु पऱ्यो, कुन वार्डमा के कुरा छ, कुन वार्डमा के कुरा छ, कसको के कुरा छ, कुन संस्कृति कुन धर्म, नेपालको परम्परा धर्म संस्कृति के हो, यसलाई कसरी जगेरा गर्ने, कसरी बाहिरका कुन कुन ककलले उल्क्याएर पैसा पठाएछन्, तिनै तिनै धर्मको नाममा कचाक र कुचुक चाहिन चाहिने त धरान जनतालाई त सितो दुखिया छ नि अहिले त बालेन छ त, यो चाहिँ हर्क साम्पाङ छ त
होइन, उनकै आफ्नै कार्यकर्ताहरूले क्युआर ग्याङ भनेर आरोप लाग्यो, पैसा सार्वजनिक गर भन्न थाले त के हो यो?
थालिसके। त्यस कारण यी कुरामा उनले अलिक परिपक्व हुनु पऱ्यो क्या। सांसद भनेको परिपक्व मान्छे मात्रै सांसद हुन सक्छ, त्यसै यताउति गरेर चुनाव जितेमा सांसद हुन सक्दैन। उहाँ जानु पर्यो र त्यो सांसदको भूमिका बुझ्नु पर्यो, के के काम सांसदले गर्न मिल्छ, हलभित्र के के गर्न मिल्छ, त्यो प्लेकार्ड लिएर हलभित्र जानु हुँदैन भन्ने कुरामा पनि ज्ञान नभएका मान्छे,
होइन, माइती घर जस्तो सोचे क्या हो संसद भन्ला यिनले?
अब त्यस्तो छाने, अब त्यस्तो छान्नु भनेको केटाकेटीपना हो। त्यो केटाकेटीपनाबाट उनी परिपक्व बनुन् भन्ने हाम्रो उहाँलाई अनुरोध छ।
होइन, भोलि पनि म चाहिँ त्यहाँ गएर राजीनामा माग्छु भन्दै भन्दै थिएँ धरान पुगेर।
राजीनामा त दिनै पछि मागे हुन्छ, सडकमा माग्दै हिँडे पनि हुन्छ, जता राजीनामा, तर राजीनामा माग्ने उनीले किन, के को निम्ति? राजीनामा दिएपछि प्रधानमन्त्री को हुने भन्नु पर्यो नि। यो चाहिँ उसको सट्टामा राजीनामा दिएपछि प्रधानमन्त्री को हुने? खड्गौलीलाई बनाउनु खोज्या हो भने उनी संसदमै छैनन्।
होइन, मै भन्छु भन्लान् उनले।
अब उनले आफू त बन्छु भनेकै छैन नि, उनको 5वटा सिट छ, प्रधानमन्त्री हुन पाउँदैन नि त। अनि उनले आफ्नो त आफ्नो नाम भन्दैन, त्यति मूर्ख त छैन नि। राजीनामा प्रधानमन्त्री स्तरीय कुरा गर्ने, प्रधानमन्त्री राजीनामा मान्छे यति मूर्ख हुन्छ नि त, 5 सिट भएकाले प्रधानमन्त्री हुन्छ भन्छ भन्दैन नि। प्रधानमन्त्री भइवरी खाइवरी परिपक्व भएका मान्छे खड्गप्रसाद ओली हुन्, शेरबहादुर देउवा हुन्, अरू अरू को को छन् प्रधानमन्त्री खान जान्नेहरू, कै प्रधानमन्त्री खान
होइन, बालेनभन्दा त केपी ओली ठिक भन्छ नि त यिनी त।
उनका पार्टीकाले भन्नु पर्यो नि त, यिनले भनेर के गर्नु? उनका पार्टीकाले त भनेको छैनन्। उनका पार्टीले त फटाहोस्, बदमास हो, तैँले चुनावमा बर्बाद गरिस्, पार्टी बर्बाद गरिस्, त्यो मिन राज गुरुङसँग तैँले जग्गा किन लिएको त, को बाहुन होस्, उपाध्याय बाहुन होस् त दान लिने, त्यसले दान लियो, दान लिने त लौठी लाउनु पर्यो, जनै चाहियो, मन्त्र पढ्या हुनु पर्यो, गीता
दान त अहिले नि अर्को साममा पार्टी पनि दानैले चलाएछ भन्छ नि त, पानी शुद्ध दानले खाएको
हेर्नुहोस् प्रेमसँग चल्नुपर्छ। दान भनेको प्रेमसँग, अप्ठ्यारो पारा हुँदैन। त्यो मिनबहादुर गुरुङलाई मुद्दा मामिलामा कता कता अप्ठ्यारो पारा अनि दान लिँदाखेरि त्यो सहिलो दान हो, त्यो दान प्राप्त हुन्छ र बिचरा फर्क्यो आखिरी है। यस्तो खालको परिस्थिति हाम्रो मुलुकमा छ। तपाईँले राजनीति सोध्नुभयो, हाम्रो जीवन हाम्रो बडो गाह्रो छ, हामीलाई ऋण चाहिएको छ, यहाँ कर्मचारीलाई तलब बढाउनु पर्यो ऋणै चाहियो, अघि यसले सानो काम गर्नु पर्यो ऋणै चाहियो, खालि ऋणै ऋणको जुनसुकै ऋणै। यहाँका भ्रष्टहरूले खाएको पैसा यो सरकारले उठाउनु पर्यो क्या, यहाँका भ्रष्टाचार गरेर खाएका पैसा उठाउनु पर्यो, उठाउनु जस्तो उठ्ने रहेछ भन्ने कुरा त देखियो नि त।
यो दलाल माफियाहरूले खाएको एक एक सम्पत्तिले राष्ट्रियकरण गर्नु पर्यो भन्ने कुरा आयो।
जब 3-4 करोड रुपियाँ त अहिले खड्गप्रसाद ओलीको नेतृत्वमा उठ्यो नि त, यस्तै पैसा दिनै पछि दिनै पछि उठ्ने हो भने त भइहाल्छ नि, रुखुरु उठ्छ नि त, त्यहाँ गर्नु पर्यो नि, गर्नु पर्यो त।
होइन, राष्ट्रियकरण गर्नु पर्यो तुरुन्तै यी दलाल माफियाहरूको।
यिनीको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूबाट पैसा सबै उठाएपछि त हामीले विदेशमा ऋण लिन जानै पर्दैन, यिनका पैसालाई परिचालन गर्नु पर्यो। यस प्रकारले हामीले चाहिँ मुलुक चलाउनु पर्छ। यस्तो
होइन, आज राष्ट्रपति छोडेर सभामुखले चाहिँ तपाईँ संसदमा बोलिदिनु पर्यो भन्दा म उचित समय आएपछि बोल्छु भनेर पठाएर जवाब बालेनले कहिले उचित समय, कहिले कसरी बोल्ने?
ऊ मुलुकको प्रधानमन्त्री हो, ऊ मुलुकको प्रधानमन्त्री हो, अर्काले अराइ पराई गरेर हुने खालको हुँदैन। प्रधानमन्त्रीलाई अर्काले यसो गर्दै उसो गर्दै भन्न हुँदैन, अर्काले हप्काएर पनि हुँदैन। नेपाली जनताको बहुमत प्राप्त चाहिँ सांसदको सदस्य भएको नाताले बहुमतको आधारमा प्रधानमन्त्री उसलाई अर्काले हप्काएर होइन, तिमी योग्य छौ प्रधानमन्त्रीले, तिमी योग्य हौ, लायक मान्छे हौ, तिमी नै प्रधानमन्त्री बसिदेऊ भनिसकेपछि ऊ प्रधानमन्त्री पदमा गएर बसेको, आफै गएर बसेको त होइन। अब आफै सबैले मिलेर तपाईँ बसिदिनुहोस् भनिसकेपछि बसेका मान्छेलाई फेरि यसो गरेर उसो गरेर अराउने मान्छे आफै गएर बस्नु नि प्रधानमन्त्रीमा, उसलाई अराउने मान्छे आफै गएर प्रधानमन्त्री भएर बस्नु नि, किन उसलाई अराउनु? उसले सल्लाह लिनुपर्दा लिइहाल्छ नि, को कोसँग लिनुपर्ने, कस्तासँग लिनुपर्ने, के विषयमा कोसँग सल्लाह लिने, के विषयमा कोसँग सल्लाह लिने कुरा त उसले गरिहाल्छ नि। अब त्यसो नगर्ने अनि कन्ना पछाडि अँध्यारो कोठा हालेर बालेनलाई सल्लाह दिनेहरूबाट पनि हुँदैन, त्यो पनि गलत कुरा हुन्छ हेर्नुहोस् हगि। त्यसले गर्दा नियम र अनुशासन सबैले पालन गर्नुपर्छ। अहिलेको अवस्थामा बालेनले नियम र अनुशासनमा राख्नुपर्छ सबै यो चाहिँ सरकारका चाहिँ निकायहरूलाई, सङ्घ सङ्गठनहरूलाई सबैलाई आफ्नै प्रकारले अनुशासित र मर्यादित रूपमा राखेर मुलुकमा चाहिँ एउटा गोरेटो, एउटा राजनीतिको गोरेटो हाम्रो यो है, हाम्रो गन्तव्य यो हो। हाम्रो गन्तव्य यहाँ के भन्दा विदेशमा गएका सम्पूर्ण नेपालीलाई नेपालमा ल्याएर रोजगारी दिनु पर्यो। हाम्रो कृषि प्रधान देशमा के गर्नु पर्यो? हाम्रो गन्तव्य सबै सामान यहीँबाट किन्नु पर्यो, यहाँको सामान चाहिँ बिक्री हुन जानु पर्यो। यहाँ खोर्सानी बिक्री गर्नु पर्यो हामीले विदेशीलाई, भान्टा बिक्री गर्नु पर्यो, भिन्डी बिक्री गर्नु पर्यो, अदुवा बिक्री गर्नु पर्यो, लसुन बिक्री गर्नु पर्यो, धान चामल बिक्री गर्नु पर्यो, गाईका थुप्रो गाई पाल्दा, भैँसी पाल्दा गाईको दुध घिउ बिक्री गर्नु पर्यो। हामीसँग थुप्रै स्रोतहरू छन् नि गर्न गरे त, त्यो त हाम्रो देशमा भएको सरकारले त्यो व्यवस्था गरिदिनु पर्यो नि। बालनले यो सब गरून्, यहाँ भ्रष्टाचार गर्नु भएन, सत्य र इमानको बाटो जानु पर्यो। भगवान् पशुपतिनाथको मन्दिर छ, ठुला ठुला मन्दिरहरू छन् सबै, यहाँ किराँत चाहिँ धर्मगुरुहरूका पनि ठुला ठुला चाहिँ यहाँ चाहिँ बन्नु पर्यो, स्तूपाहरू बन्नु पर्यो, बुद्ध भगवान् जन्मेको ठाउँ हो यो हगि। यी सबै कुराहरू हामी विभिन्न धर्म संस्कार संस्कृति छ हाम्रो, सम्प्रदाय छन् हाम्रा थुप्रै सम्प्रदाय, सबै सम्प्रदाय।
होइन, उचित समय आएपछि बोल्छु भन्नुभयो, कहिले हो उचित समय के हो?
अब उनले होला त्यो कुरा, उनलाई तपाईँ कुनै दिन गएर भेटेर तपाईँ उचित समय कहिले भनेर सोध्नु, उनले भनिदिन्छन्।
होइन, बोल्छन् आएर संसदमा बालनले?
बोल्छ नि आठ नौ प्राइम मिनिस्टर त उनले आफ्ना कार्यकर्ता हो नि सबै, यी त सांसदमा बसेका त सबै उनका कार्यकर्ता, उनले त बोल्नु पर्ने
हो, अनि यहाँ अरूले रोइकराई गर्न जरुरी छैन कसै।
छैन छैन छैन, उनले आफ्नै समय आएपछि बोल्छु भनेपछि बोल्छन्, नभए कसरी प्रधानमन्त्री हुन्छन् उनी? मुलुकको प्रधानमन्त्री बोल्छु भनेको कुरा बोल्दैन त, बोल्छन् नि, पक्का छन्, पक्का छन्, बोलेका पक्का, त्यसमा केही शङ्का गर्नुपर्ने जरुरी छैन।
होइन, बोलीको पक्का छन् भन्छन् त हो, तपाईँलाई पनि ढुक्क हुनुहुन्छ यसमा।
ठिक छ, प्रधानमन्त्री हुँदा नेपालका प्रधानमन्त्री उनले बोलेको कुरा नपत्याएर कसले भनेको कुरा पत्याउनु? सडकमा एकदम चाहिँ फट्याएर बदमासी गरेर हिँड्ने मान्छेको कुरा पत्याएर हिँड्छ त, प्रधानमन्त्रीको कुरा पत्याउनु पऱ्यो नि हामीले। संसारको नियम हो क्या, पार्लियामेन्ट्री व्यवस्थामा प्रधानमन्त्री प्रमुख हुन्छ, पार्लियामेन्ट्री व्यवस्थामा प्रधानमन्त्री प्रमुख हुन्छ, त्यो पार्लियामेन्ट्री व्यवस्था हुनु भएन भन्नु पर्यो। यहाँ
कि यो कुरा हर्क साम्पाङले नबुझ्या हो नि त,
उहाँलाई बुझाएनन् क्या अहिले जो पार्टीमा पुराना पार्टीका मान्छे जो आफू अगाडि आउँदैन, हर्क साम्पाङले उचाल्छन्, तिनीहरूले नबुझ्या। आफूले खान नपाएपछि के गर्नु पर्यो भने हर्क साम्पाङ लगाएर डिस्टर्ब गराएर यताउति गराएर यसलाई अगाडि बढ्नै नदिने खालको एउटा सोच यिनीहरूले राखे, ताकि हामीलाई कारवाही नगरोस् अथवा हामीलाई बोलाएर होइन तपाईँहरू चुप लाएर यो हर्क साम्पाङलाई चुप लाग्ने बनाइदिनुहोस् न, म तपाईँलाई केही गर्दिनँ भनेर प्रधानमन्त्री हामीलाई बोलाएर भनुन् भनेर त्यही गर्न खोज्या पनि हुन् कि यिनीहरूले हामीलाई केही गर्दिनँ भन्देऊ, हामी हर्क साम्पाङलाई चुप लाग भनिदिन्छु भन्न पनि खोज्या हुन् कि।
नबुझायो।
यस्ता धेरै मान्छे लगाएका छन् क्या, यी विभिन्न राजनीतिक दलका मान्छे पहिलेदेखि पालेका छन्, विभिन्न मान्छे पालेका छन्, ती मान्छेलाई उचाल्छन्, घरि के विषयमा घरि के विषयमा घरि के विषयमा, विभिन्न मान्छे उचालिन्छन् अनि सरकारको विरोधमा आउँछन्। हामी त्यसो गर्नुहुन्न। 100 दिनसम्म यो सरकारलाई यसको विरोध नगरिकन यसले गरे, यसले राम्रै काम मात्रै सबै गरेको छ भन्ने पक्षमा छैन। तपाईँलाई भनौँ, यो जुन सुकुम्बासीलाई चाहिँ उठायो भन्ने छ, सुकुम्बासीलाई उठाउनुभन्दा अगाडि उनले यो ठाउँमा वास्तवमा सुकुम्बासी को को हुन्, कतिजना हुन् भनेर उसले टिपोट गर्नु पर्थ्यो। हुकुमबासी को हुन् भन्ने कुरा पक्का लाउनु पर्थ्यो। हुकुमबासीलाई समातेर फुत्तै फालिदिया भइहाल्थ्यो। र सुकुम्बासी वास्तवमा जो छन्, जसको केही छैन, निराधार छन्, ती मान्छेलाई टक्क समात्दै ल्याउँदै व्यवस्थित ठाउँमा राखेर उनका बालबच्चाको स्कुल कलेज पढ्ने कहाँ कहाँ व्यवस्था छ, के के छ, उनीहरूको निम्ति सुविधाजनक व्यवस्था राखिदिनु पर्थ्यो। त्यो काम गर्न यिनले हतार हतार यिनले कसले उल्क्याएर डोजर चलाइदिए। डोजर चलाउनु नराम्रो होइन, उनलाई टाइम त दिएको होला, तर त्यो टाइमलाई अटेर गरे हुनाले हो। अहिले पनि त्यो यति भए पनि बिग्रेको छैन। त्यो जग्गालाई एउटा राजधानीमा एउटा ठुलो हरियाली, ठुलो राम्रो चाहिँ संसारका सबै मुलुकमा, म धेरै वर्ष अगाडि मास्को सहर गएको थिएँ, त्यस बेला कम्युनिस्ट पार्टीको सरकार थियो।
रुसको मास्को
कम्युनिस्ट पार्टीको सरकार भएको बेला म गएको थिएँ। एउटा ठुलो त्यस बेलाको एउटा ठुलो होटलमा बस्दा 39औँ तलामा बसेको थिएँ म। 39औँ तलाबाट हेर्दा ऊ पर एउटा ठुलो जङ्गल देखिन्थ्यो। मैले सोधेँ यो जङ्गलको के हो भन्दा, यो जङ्गल होइन, यो त पार्क हो। सहरभित्र पार्क छ, ठुलो जङ्गल छ, ठुला ठुला वृक्ष भएको पार्क पर छ, इजमाइलोवा पार्क। मलाई अहिले पनि त्यसको सम्झना छ। त्यस्तै हाम्रो पनि यो राजधानीका छेउछाउमा हरियाली हुनु पर्यो। संसारका मान्छे यो हाम्रो यो पार्कहरू हेर्न आउन्, सौन्दर्य हेर्न आउन्, यहाँका मान्छेहरू खुसी हुन्, राता पीडा हुन्।
होइन, पार्क बनाउन थालिसक्यो भन्ने कुरो छ त्यहाँ वरिपरि।
छ ठिक छ, यो गर्नुपर्छ, निर्माणको काममा लाग्नुपर्छ। तर त्यहाँ बसेका सुकुम्बासीका बालबच्चा,
सुकुम्बासीलाई पनि अहिले चाहिँ उचित व्यवस्था लाल पूर्जा नदिनेसम्म चाहिँ 25,000 चाहिँ तपाईँको व्यवस्थापन खर्च होइन, अनि 15,000 चाहिँ घरबाट दिने भनेर सरकारले घोषणा गर्यो।
पहिलो कुरा लालपूजा होइन। सुन्नुहोस्, एउटा प्रश्न के उठ्यो, एउटा प्रश्न के छ भने मान्छे अझै पनि मान्छे केमा छन् भने सुकुम्बासीलाई लालपूजै दिनुपर्छ भन्छन्। यो गलत कुरा हो।
के चाहिँ गर्नु पर्छ सुकुम्बासीलाई?
सुकुम्बासीलाई काम दिनुपर्छ, काम जस्तो माम भइहाल्छ, घरबाट लिएर बस्छन्, यत्रा घर बनाएका छन् मान्छेले, किन ती घर नभएका मान्छेले भाडा लिँदैनन् भन्नु पो घर बनाए त हो कि।
काम दिने माम भइहाल्छ आफै। हो
के हुनु पर्यो भने राजा महेन्द्रले 49वटा 50वटा उद्योग जो स्थापना गरेको थियो, ती उद्योग भटाभटी अहिले खोलिदियोस् त ती हो।
हो, होइन खोल्ने कुरो भइरहेछ त, मन्त्रीहरूले अनुगमन गरिरहेछन्।
अब ती खोलेपछि के हुन्छ भने
हेटौँडा चाहिँ कपडा कारखानामा मन्त्री पुगेर चाहिँ यहाँ काम गर्नुहोस् उतो गर्नुहोस् भनेर भनेका छन् त।
सुन्नुहोस्, त्यसले गरेर हप्काएको भरले हुँदैन, त्यसको निम्ति पैसा चाहियो, बजेट चाहियो, सब चिज चाहियो। त्यति मात्रै हुन, त्यस कारण हुनुपर्छ के भने देशमा भएका उद्योग कारखानाहरू खुलेपछि यी जसले आफूलाई सुकुम्बासी सुकुम्बासी भनिन्छ नि, ती मान्छे काम गर्न जान्छन्। सुकुम्बासी भने कुनै वर्ग होइन, एउटा सामन्ती वर्ग हुन्छ, एउटा पुँजीपति हुन्छ, एउटा मजदुर हुन्छ। हाम्रो देशलाई अब मजदुरहरूको सङ्ख्या बढाउनु पर्यो। मजदुर बढ्न के गर्नु पर्यो? उद्योग धन्दा खोल्नु पर्यो। उद्योग धन्दा खोलेपछि जब मान्छे काम गर्न जान्छन्, आफ्नो योग्यता अनुसारको काम, पसिना काट्ने काम गर्छन् कि बुद्धि लाउने काम गर्छन्, कलम चलाउने काम गर्छन् कि जे काम गर्छन्, यी कामहरू गर्ने मान्छे गएपछि तिनीहरू महिनाभरि तलब पाउनुपर्छ, राम्रो तलब। राम्रो तलब पछि कम्फर्टेबल एट्याच बाथरुम भएका राम्रा सुविधाजनक कोठाहरूमा गएर भाडा लिएर बस्छन्। सुकुम्बासी भन्दा त्यो खोलाको किनारमै जानुपर्छ भन्ने जरुरी छैन। यो सुकुम्बासी भन्ने भाषै ठिक छैन। नेपालमा सुकुम्बासी नै छैन म भन्दैछु। उद्योग धन्दा कारखाना खोलौँ न, सबै मान्छेले जागिर पाउँछन् उद्योग धन्दा कारखानामा। त्यो जागिर भएपछि तलब आउँछ, तलब आएपछि गजलले राम्रो राम्रो फ्ल्याट लिएर बस्छन्।
अनि सुकुम्बासी भनेर बसेको चाहिँ को हो नि त? सुकुम्बासी छैनन् भने
यी चाहिँ हुकुमवासीहरूले राजनीति गर्नेहरूले यो मुलुकलाई बर्बाद गर्नलाई, आफ्ना कार्यकर्ता तयार गर्नलाई कार्यकर्ता थोपारेका हुन्। कहिलेकाहीँ जुलुस सुलुस गर्नुपर्छ सडकमा, ककसका विरोधमा जुलुस गर्नलाई यिनी मान्छे जाऊ जाऊ हिँड हिँड भनौँ, उनीहरूलाई यसो पार्टीको सदस्य बनाइदिएको छ, तिमीलाई केही पर्यो भने हामी छौँ नि, हिँड जाऊ भनेर जुलुसमा लानको त्यही तयार गरे हुन्। वास्तव यसपालि थाहा पाए यी हामीलाई उल्क्याएर यहाँ राखाउने मान्छे पनि ठिक होइन रहेछ, फटाएर छन् भन्ने कुरा थाहा पाए। यी सुकुम्बासी जसको नाम राखिएको थियो ती गए। अब यहाँ मान्छेलाई के भन्छ, दलित भन्छ। दलित भनेको मान्छे छैन, दलित भने नेपालमा एकजना पनि छैन, सबै आफ्नो आफ्नो प्रकारको शील स्वभाव व्यवहार छ।
हो।
दमाई भन्छन्, दमाई दलित होइन, उसले त लुगा सिउछ मजाले, भगवान्लाई चढाउने लुगा पनि सिउछ। श्रीमद् भागवत सप्ताह पुराण लाउँदाखेरि त्यो व्यासासनमा माथि पहेँलो एउटा चाहिँ चौधुवा लगाएको हुन्छ, तमा त्यही दमाईले सियाएको हुन्छ। त्यो कसले दलित, त्यसले सोको चल्छ? पण्डितजीले कुर्ता छोरा लाएर पुराण भन्न बस्नुहुन्छ, त्यही दमाईले सिएको हुन्छ। लडाइँमा जानु पर्दाखेरि बुट लगाएको हुन्छ, त्यो सार्कीले सिएको बुट हो त्यो। बन्दुकहरू बनाएका छन्, त्यो कसले कामीले बनाएको थियो, दलित हुन्छन्। देश रक्षाको निम्ति, देश बनाउनुको निम्ति उनीहरूले मेहनत परिश्रम गरेका छन्। कालीगढहरू छन्, ढुङ्गालाई मूर्ति बनाउँछन्, फलामलाई चाहिँ यो बनाउँछन्, सुनलाई चाहिँ तपाईँको चाहिँ तिलरी बनाउँछन्। यी सब गर्ने दलित होइन क्या तिनीहरू। तिनीहरू त सक्षम छन्, उनीलाई काम चाहियो, काम। दलित भन्ने होइन, दलित भन्ने त्यसलाई ठगेर खान्छन् पार्टीका मान्छेले, त्यो गलत हो। दलित भन्ने नेपालमा छँदै छैन। सबै उनीहरूलाई रोजगारी दिनुपर्छ, आफ्नो सिप अनुसारको उनले काम गर्न पाउनुपर्छ। के को दलित हुन्छन् यहाँ? दलित पनि छैन, सुकुम्बासी पनि छैनन्, तर उनलाई काम चाहिँ योग्यता अनुसार, क्षमता आफूले बुझेअनुसार चाहियो, जसले जे काम सक्छ। पौराणिक कालदेखि आफ्ना परम्परागत आफ्ना पुर्खाले गरेका कामै उनीहरूलाई त्यही पर्छ कि वा नयाँ व्यवसायमा आउँछन् कि कलेज पढ्छन्, युनिभर्सिटी पढ्छन्, क्लासमा गएर पढाउन जान्छन्, दमाई कामी सार्कीले पनि उनीलाई दलित भन्ने के का दलित? दलित भन्दा हिँड्ने ठगहरू हुन् तिनीहरू। त्यो आफै ती दमाई कामी भन्ने पनि हामी त दलित दलित दलितका प्रति भन्छन्, गालामा दिनुपर्छ सफटाहरूलाई। के को दलितको दलितै छैन, के को प्रति हुन्छ? यो ठग्ने काम हो। त्यसले गर्दाखेरि यिनीहरूलाई काम दिनुपर्छ, पढ्न मौका दिनुपर्छ, बस्ने खाने ठाउँ दिनुपर्छ। यस्ता ती खोलाका किनारमा बाढी आउने ठाउँमा होइन, राम्रा राम्रा फ्ल्याटमा उनीहरूलाई बस्न सक्ने हुनुपर्छ। उद्योग धन्दा कारखाना र सिप भएपछि आफै डेरा फ्ल्याट लिएर बस्छन्, कत्रा कत्रा मान्छेहरू फ्ल्याट लिएर बसेका छन्, फ्ल्याटमा बस्ने व्यवस्था गरिदिनुपर्छ। यहाँ सुकुम्बासी भन्ने प्रश्नै उठ्दैन। यहाँ सरकारी जग्गा कसैले मिच्न पाउँदै पाउँदैन, त्यो काम गर्नै हुन्न। ल
हुकुमवासीहरूको रुवावासी छ, हेर्नुहोस् त कता कता रुवा छ।
भइहाल्छ, भइहाल्छ, एक दिन स्वाहा हुन्छ नि यिनीहरू। हुकुमबासी मात्र, हुकुमबासीलाई उल्क्याउनेहरूलाई पनि पक्रिनु पर्यो अहिलेको बालेन सरकारले। त्यहाँ सुकुम्बासीका नाममा मान्छे ल्याएर ठाउँ ठाउँबाट मान्छे ल्याएर थुपारेर यहाँ बालबच्चालाई बिचली पाए, ती फटाहरूलाई पक्रेर ल्याएर पहिले कटघरामा हाल्नु पर्यो, अनि आफै निक्लिन्छन् मान्छे को र को भन्ने कुरा थाहा हुन्छ।
वास्तविक त मजाले आउँछ होइन?
आउँछ आउँछ आउँछ
चाहिँ तपाईँको धरहराभन्दा अग्ला अग्ला बिल्डिङहरू देख्नुभयो नि खोला किनारा।
ए छन्छ। यी के को निम्ति बनाएको? मान्छे भाडामा बस्न भनेर बनाएको होइन र? अनि सबैलाई सुकुम्बासी बना, घर नहुने सुकुम्बासी भन्छ, त्यो घर नहुने त भाडामा बस्नु पऱ्यो नि घरमा, अर्काले बनाएको घरमा भाडामा। म पनि धरामा यी कोटेश्वरमा भाडामा बसेको छु, मैले पनि एउटा फ्ल्याट ल्याएको छु, कहीँ न कहीँबाट छोरा नातिहरूले कमाउँछन् ल्याउँछन् भाडा तिर्छन्, म बसेको छु, मजाले मेरै घर हो भनिदिन्छु म। भाडामा बसेको कम्फर्टेबल छ, गजबको राम्रो छ, एट्याच बाथरुमको सबै सुविधावाला कोठामा बसेको छु म। मलाई घरै मेरो किन चाहियो त्यहाँ? मान्छेको छ नि आफ्नो पुँजी ल्याएर घर बनाएका 5 तले 6 तले 7 तले बनाउँछन्, मान्छे आएर भाडा तिर्छन् बस्छन्, घरवालाको आफ्नो लगानी पनि उठ्छ, ब्याङ्कले पैसा दिएको छ। यसरी पनि जाने हो त, त्यो एकदम त्यो जग्गामा जाने हो, खोला किनारमा गएर निखुन्दा जाने त होइन नि। यी त ती पार्टीका मान्छेले उल्क्याएर यिनलाई गरे हुनाले अब देशमा सुकुम्बासी हुने छैनन्। उद्योग धन्दा कारखाना, राजा मन्दिर स्थापनाका उद्योग कारखाना र नयाँ नयाँ कृषि उद्योगहरू हामीले स्थापना गरे नेपालमा, यो चाहिँ सुकुम्बासी हुँदै हुँदैनन्, मजदुर हुन्छन्।
होइन, यो सरकारले अब चाहिँ नि देशमा पावर र पैसा चल्दैन, अब कसैको शक्तिले हुँदैन, पावरले चल्दैन, भन्सुलले चल्दैन, पैसाले चल्दैन भन्दैछ नि त सरकारले।
त्यो बाटोमा लाग्नु पर्यो, मुलुकलाई परिवर्तन गर्ने। ठिक छ, धन्यवाद दिनुपर्छ सरकारलाई, तपाईँ पनि धन्यवाद दिनुहोस् ल सरकारलाई, तपाईँको टेलिभिजन मार्फत तपाईँहरू पनि धन्यवाद दिनुहोस्।
हो, के मानेमा धन्यवाद दिने भन्नुहोस्?
यही हो सरकारले जे भनिरहेको छ, यसलाई हेरौँ न, चल्दैन, गलत कुरा हामी अगाडि बढ्दैनौँ, गलत कुरा हामी प्रोत्साहन गर्दैनौँ भनौँ भने त त्यो राम्रो कुरा हामीले खोजेको त्यही त हो नि। हिजो जस्तो गलत गलत
होइन, हिजो चाहिँ त्यहाँ मेरो मान्छे हो भन्दा त्यो मान्छे मार्नलाई पनि छोडिदिन्थ्यो भन्थ्यो।
मान्छेका नाममा है, यहाँ मान्छे कति कति मान्छे मार्दै राजनीति गर्छ। अब त त्याग तपस्या गरेर सत्तामा आउनु पऱ्यो कि। आजभन्दा पहिले मान्छे मार्दै, कोही झापातिरबाट हँसियाले मान्छे काट्दै सत्तामा पुगे, कोही पश्चिमबाट बन्दुक र गुलीले मान्छे मार्दै मार्दै सत्तामा पुगे। यहाँ मान्छे मार्दै मात्रै सत्तामा पुगे, नेपाली जनतालाई मारेर नेपाली जनताको सत्तामा पुग्नेहरूको जुन सोच छ त्यसलाई समाप्त गरेर अब त नेपालमा त्याग तपस्या र बलिदान गर्नेहरूले मात्रै सत्ता चलाउन सक्छन् भन्ने विश्वास मान्छेलाई दिलाउनु पर्यो। यहाँ धेरै मान्छे छन् यो चाहिँ गलत कुरामा साथ नदिएर एक्लै जस्तो सुकै भए पनि मुलुक भनेर बसेका मान्छे धेरै छन्। ती मुलुक भनेर बस्ने मान्छेलाई प्रोत्साहित गर्नु पर्यो र मुलुकलाई बनाउने खालको एउटा सोच चिन्तन बालेनको पालामा बनोस्, हामी यही शुभकामना दिउँ।
बालेन चाहिँ कस्तो खालको नेता हो त ठ्याक्कै भन्नुहोस् त, तपाईँले महानगर हुँदा पनि हेर्नु भयो।
अहिले उनी नेता भइसकेका छन्। उनी अहिले के छ भने चुनाव जितेर प्रधानमन्त्री भएका छन्। नेता हुन अरू धेरै कुरा थपिनुपर्छ उनसँग।
होइन, जो सागर आँट हिम्मतलाई चाहिँ मान्नुपर्छ है भनेको छ नि त।
ठिक छ, 36 वर्षको केटो हुनाले 70-75 वर्षका बुढाहरूभन्दा त यी ठिक छन्। 70-75का थाकेर लखतरान भएका बुढाभन्दा त यी ठिक छन् नि। यिनमा जोस छ, जाँगर छ, शक्ति छ, केही गरौँ कसो गरौँ भन्ने हिम्मत पनि छ, चाहना पनि छ भने यिनलाई हामीले प्रोत्साहित गरेर नेता बनाउनुपर्छ क्या। नेता भइसकेका छैन यिनी।
होइन, हिजो महानगरको चाहिँ मेयर हुँदाखेरि देशको चाहिँ कार्यकारी प्रधानमन्त्रीसँग चाहिँ एक्लै सिङ्गौरी खेले होइन उनले?
महानगरका मेयर भएको थिए नि। हो, त्यसो गऱ्यो भने अब आएर यिनले अब अहिलेदेखि नै देशको भ्रमण गर्नु पर्यो। देशका विभिन्न कुना कन्दरा कहाँ कहाँ छन् कता तपाईँलाई भनिदिनुपल्ट राजा महेन्द्रको पालामा उहाँका छोरा युवराज वीरेन्द्र चाहिँ नि नेपाल भ्रमण गर्दै गर्दै धरान आउनु भएको थियो 2026 सालमा।
महेन्द्र तपाईँले भेट्नु भएको थियो?
हामीले देखेको, हामी सभामा थियौँ, उहाँले माथिबाट भाषण गर्नुभयो, मलाई मेरा बुवाबाट हुकुम भएको छ पहिले देशको सम्पूर्ण भूमि घुम्नु, कुना कन्दरा घुम्नु, त्यहाँका जनजीवन, मान्छेको बसोबास कस्तो छ, के छ, त्यहाँको संस्कार संस्कृति परम्परा कसरी मुलुक चलेको छ, त्यो सबै कुराको अध्ययन गरेर मात्रै बाबु शासन सत्तामा बस्यो भने सत्ता चलाउन सकिन्छ है भनेर बुवाले भन्नुभएको छ।
हो हो।
त्यही कारणले गर्दा म देशका विभिन्न कुना कन्दरा घुम्दै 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 यहाँ आएको भनेर भन्नुभएको छ।
यस्तै हुनु पर्यो। अहिले नेता हुन सक्नेले के गर्नु पर्यो भने देशका कुना कन्दरामा जाने, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न सम्प्रदाय, विभिन्न पेसा, विभिन्न पेसा, कहाँ कहाँ के के यहाँ कच्चा पदार्थ हामीसँग के छ, कच्चा पदार्थ के के ल्याउनु पर्ने बाहिरबाट, यहाँबाट यी सब कुराहरूको अध्ययन चाहिँ अहिलेको प्रधानमन्त्रीलाई हुनुपर्छ। अनि मात्रै प्रधानमन्त्री नेता हुन सक्छन्। प्रधानमन्त्री हुँदा मान्छे नेता भइहाल्दैनन्।
होइन, प्रधानमन्त्रीले
अहिले बालेन यो मुलुकको प्रधानमन्त्री हुनुभएको छ, अब नेपालको नेता हुन उहाँले अब अझै परिश्रम गर्नुपर्छ, ठुलो परिश्रम गर्नुपर्छ, पुरै गर्नु पर्यो, अध्ययन गर्नु पर्यो।
मजाले मजाले गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो पुरै, होइन? लुसिफर भने, विदेशी दलाल भने, होइन? तपाईँका चाहिँ के भन्छ अब चाहिँ
विदेशीलाई गाली गर्ने जरुरी, विदेशीसँग सहयोग लिने हो, गाली गर्ने जरुरी छैन। उनले आफ्नो देशको काम गरिरहेका छन्, उनीहरू आफ्नो देशको स्वार्थ गरेर त खाला भयो त, त्यसै भने आउँदा खाला त
होइन, पुराना पार्टीहरूले त भने नि त तपाईँको चाहिँ खरानी ग्याङ भने, खरानी ग्याङ भने, लुसिफर भने, यिनीहरूले हेर्नुहोस् त,
यो भन्दै गएर आउँदा आफू आफ्नो कुन ठाउँमा कुन हिलामा डुबिया छन् त हेर्नु न आफू। खड्गप्रसाद ओलीजीको हिलो कस्तो छ, बसिया छन् सोफामा, बैठक वरिपरि छ, उपाध्यक्षहरूले घेराबन्दी गरेर सदस्यले नाकमा औँलो पुर्याएर तिमी छोडा यहाँ छोडा छोडा भने पनि छन् हगि। यस्ता यस्ता कुराहरू छन्।
होइन? बालेनसँग पङ्गा लिने मान्छे त रसातलमा पुग्छ भन्ने पनि भनाइ छ नि त।
अब त्यो चाहिँ बदला लिने ओर्ने कुरापट्टि पनि बालेनले जानु हुँदैन। अब हिजो जे भयो भयो, अघि ठुलो मान्छेले क्षमा दिन सक्नुपर्छ। अघि मैले भने मुसाले बिरालालाई क्षमा दिए भन्दा पत्याउँदैन कसैले पनि, बिरालालाई चाहिँ मैले मुसालाई क्षमा दिए भन्दा पत्याउँछन्। अब बालेन प्रधानमन्त्री भएका मान्छेले अर्कासँग बदला लिने होइन कि ती बिचरा मूर्ख हुन्, बुद्धि नभएका हुन्, तिनीहरूलाई मैले सिकाउनुपर्छ, सधाउनुपर्छ। म उनीहरूको चाहिँ प्रधानमन्त्री हुँ, मैले यिनीहरूलाई सुरक्षा गर्नुपर्छ, यिनीलाई बुद्धि दिनुपर्छ, विवेक दिनुपर्छ भन्ने सोच बालेनमा आउनुपर्छ। आओस् भन्ने म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
होइन, आज प्रधानमन्त्री भएको चाहिँ 2 महिना भइसक्यो, एउटा खदा ला छैन, माला ला छैन, रिबन काटेको छैनन्, कति के
उसलाई फुर्सद छैन भन्ने बुझ्नु पर्यो। मैले तपाईँलाई अस्ति पनि एउटा टेलिभिजनमा उनले जनकपुरमा पहिलोपटक आमसभामा बोल्दा म उनको घोषणापत्र के थियो भने म तपाईँहरूसँग भोट माग्न पनि आएको होइन, म चाहिँ नि भाषण गर्न पनि आएको होइन, म तपाईँहरूसँग काम माग्न आएको। मलाई काम गर्ने इच्छा छ, मलाई काम गर्ने मौका दिनुहोस् है, काम गर्ने मौका, म भाषण गर्न जान्दिनँ, म भाषण पनि गर्दिनँ, मलाई काम गर्ने मौका दिनुहोस् भनेर उनले पहिलोपटक भाषण गरेका थिए जनकपुरमा। यसको अर्थ उनको घोषणापत्रमा के छ भने म भाषण गर्दिनँ, मलाई काम गर्न मात्रै इच्छा छ भने हुनाले त्यसै कुरालाई जनताले भोट हालिदिए। यसले के भन्यो भने म भाषण गर्दिनँ, मलाई काम गर्ने मौका दिनुहोस् भने हुनाले यो मान्छेलाई भोट दिनुपर्छ भनेर जनताले भोट दिए। अब यसले भाषण गर्न थाल्यो भने त जनताको विरोधी भएन भन्दा भाषण गर्दिनँ भन्ने अहिले आएर जहाँ पाइन्छ ततै जसले जे भन्छ त्यहीँ भाषण गर्दै हिँड्न मिल्छ? यसले भाषण गर्नै मिल्दैन नि। यसले आफ्नै घोषणापत्रमा भाषण गर्दिनँ भनेको छ अनि भाषण गर्न मिल्छ?
भनेपछि बोलीको पक्का छन् यिनी
पक्का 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 देखियो अहिलेसम्म।
अहिलेसम्म देखियो। तपाईँ आनन्द हुनुहुन्छ, ढुक्क हुनुहुन्छ,
ठिक छ, ठिक छ, ढुक्क ढुक्क हुनुपर्छ हामी सबैले।
ढुक्क छ, मजाले छ।
ल
रवि लामिछानेले भनेका छन्, उनी चाहिँ खम्बा बाँधेर उद्याएका छन् प्रधानमन्त्रीको अगाडि रवि लामिछाने। यिनको चाहिँ कम्बिनेसन कस्तो ठिक छ, जमिया छ, अलिक मिल्या छ?
ठिकै छ, अब हेर्दै जाउँ। अहिले आज केही भोलि त किन हिजो मात्रै उनले मुद्दाबाट सफाइ पाएछन्, भोलि पछि थाहा हुन्छ नि त के के छ, कसको अनुहार कस्तो छ देखिन्छ नि। सबै कुरो अहिले ज्योतिष जस्तो कसरी बोल्न सकिन्छ र?
होइन, रवि लामिछानेले सम्पत्ति शुद्धिकरणको मुद्दाहरू फिर्ता गर्ने भन्ने कुरो आयो, यसले के सङ्केत गर्छ?
उनका कामले पो थाहा पाइन्छ त। त्यही त उनीहरूका कामबाट थाहा हुन्छ क्या, भोलि पछि उनीहरूका कामबाट थाहा हुन्छ। अहिले तत्कालै फटाफटी भनिहाल्ने बेला भएको छैन, हेर्दै जाउँ, केही न केही कुरा अलिअलि मात्रै बाँकी राख्दै बोल्नुपर्छ, के के मात्रै कुरा बोल्नुपर्छ, सबै जनताले बुझ्छ नि यो कुरा त।
हजुर,
अहिले रवि लामिछाने पनि पार्टीका सभापति हुन्, उनले पनि आफ्नो जिम्मेवारी पुरा गर्नु, संसारका ठुला ठुला मुलुकमा पार्टी सभापति कसरी भूमिका खेलेका छन् त्यो कुरा उनले पनि सिक्नुपर्छ। पार्टी सभापतिको भूमिका के हो मुलुक चलाउने कुरामा, जनताप्रति जिम्मेवारी के हो त्यो कुरा पनि सिक्नु पर्यो। उनले हिजो टेलिभिजनमा पारार पुर्नु कराएर त्यो चरा करार जस्तो कराएर त भन्नु नि, मुलुक चलाउनुपर्छ। मुलुकको यो प्रधानमन्त्रीभन्दा माथिको मान्छे हुनु नि, पार्टीको पनि अध्यक्ष, प्रधानमन्त्रीभन्दा पार्टी प्रधानमन्त्री पार्टीको कार्यकर्ता मात्रै हो, उनी सभापति हुन् नि। उनले संसारका अरू विभिन्न मुलुकका पार्टी अध्यक्षहरूले कसरी पार्टी चलाएका छन्, सम्पन्न भएर पार्टी कसरी सफल भएका छन् भन्ने कुरालाई यिनले पनि अध्ययन गर्न बाँकी नै छ। यसरी यिनले जानु पर्यो र यिनले आफ्ना पार्टीका कार्यकर्ता मार्फत भएका सबै साथीभाइलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गरेर मुलुकका समस्या समाधान गर्नेतर्फ आफ्नो भएको सम्पूर्ण शक्तिले डोर्याएर एकोर्याएर लैजानु पर्यो। कुलो जस्तो बनाएर पानीलाई चाहिँ डोर्याएर कुलो कुलो लगाएर खेतमा लग्यो भने खेत पड्छ, पानी लथालिङ्ग छोडेर तलतिर छोडिदियो भने हुँदैन। त्यस कारण हामीले चुनाव जित्यौँ, हामी ठुलो सरकार भयौँ, अब हामी त भइहाल्यौँ भनेर खालि गिद्याएर हिँड्यो भने त्यसले पार लाग्दैन। त्यो शक्तिलाई डोर्याएर खेतमा लैजानु पर्यो, अनि खेत पाट्छ, अनि त्यहाँ धान रोप्न सकिन्छ बाबु।
होइन, दौरा सुरुवाल लाएन प्रधानमन्त्रीले, ढाका टोपी लाएन भनेर विरोध भइरहेछ।
त्यो गर्छन् मान्छेले। अहिले हामीले काम चाहिएको छ, अहिले काम चाहिएको छ। काम गर्न सक्यो भने अनि त्यसबाट उनले हरेक गल्ती सानातिना कुरालाई क्षमा पनि पाउँदै जान्छन्, राम्रा कुरालाई आशीर्वाद पनि पाउँछन् र उनले समर्थन पनि पाउँदै जान्छन्।
होइन, राजाको गुणहरू देखा पर्यो बालेनमा भन्छ नि त पहिला चाहिँ, हेर्नुहोस्।
राम्रै हो, राजामा धेरै राम्रा राम्रा गुणहरू थिए, त्यो कुरा उनले केही गुण राजाबाट लिए भने त्यो पनि राम्रै हो।
होइन, कालो चस्मा, कालो चाहिँ कोट, कालो ढक्क लाउने, धेरै नबोल्ने, होइन?
ठिक छ, त्यो पनि राम्रो हो। राजामा भएका केही गुणहरूलाई उनले उपयोग गरेर देशको निम्ति उपयोग गरे भने राम्रो हुन्छ। राजामा भएका गुण लिएर देशको निम्ति उपयोग गरे भने धेरै राम्रो हुन्छ। त्यस कुरामा पनि उनलाई बुद्धि आओस्।
न राजा न युवराज भन्ने क्या जनताले विरोधीहरूले।
ठिक छ, त्यो राम्रो हो, राम्रो।
राम्रो हो। सल्लाह सुझाव के छ ल प्रधानमन्त्रीलाई तपाईँ त्यो अग्रज भएको हिसाबले?
प्रधानमन्त्रीले मुलुकको समस्या बुझेर यस देशका देशभक्त इमान्दारहरूसँगको सम्पर्क बढाएर उनीहरूको राय सल्लाह लिएर मुलुकलाई अब के के कसरी जान सकिन्छ त्यो कार्यक्रमको एउटा मेसो तयार गरेर हिँड्नुपर्छ। यसमा बालेनजी लाग्नुभयो भने सफल हुनुहुन्छ भन्ने कुरा मेरो सल्लाह त्यति नै छ।
देश बन्छ अब, ढुक्क भए हुन्छ नेपाली जनता।
बन्छ, हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद बाबु।